नमो नमः।
नमो नमः।
ब्रह्म विचार सार परमां आद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमो नमः सर्वेभ्यः नमस्करोमि। जयतु संस्कृतं नेपाल इत्यस्याः संस्थायाः लुम्बिनी प्रदेश समितेः आयोजनायां नेपाल संस्कृत विश्वविद्यालयस्य लुम्बिनी प्रदेशस्थानां संस्कृत विद्यालयानां गुरुकुलानां च सह आयोजनायां सञ्चाल्यमानः अयं 15 दिवसात्मकः संस्कृत सम्भाषण प्रशिक्षण कार्यक्रमः, तस्य च अद्य षष्ठः दिवसः। अस्मिन् कार्यक्रमे सहभागिरूपेण, प्रशिक्षकरूपेण, अतिथिरूपेण च आगतानां समेषां महाभागानां स्वागतं करोमि। अहं कार्यक्रमः सञ्चालकः हरिलाल पौडेलः। कार्यक्रमं सुव्यवस्थितरूपेण सञ्चालयितुं सभापतेः आवश्यकता भवति इति मत्वा अद्यतनस्य प्रशिक्षणकार्यक्रमस्य सभापतित्वं ग्रहीतुं श्री सरस्वती विद्यापीठस्य तिलोत्तमा नगरपालिका मणिग्रामस्थस्य प्राचार्यं श्री बालकृष्ण पाठक महोदयं प्रति अनुरोधं करोमि। आसनं गृहीतं वा न वा सभापति महोदयेन?
आगच्छन् सन्ति, आगच्छन्, इदानीम् आगच्छन्ति इति उक्तं तेन।
सम्पर्कः कृतः न वा?
वासुदेव महोदयेन। श्याम गुरु, हजुरले लाइभ गर्नु भएको छैन हाम्रो चाहिँ जयतु संस्कृतमको पेजमा?
गरेको छैन के रे?
गर्नु पर्यो नि।
कहाँबाट लाइभ चाहिँ?
प्रारभ्यतां प्रत्यक्ष प्रसारणम्।
रोक्नु है म।
लाइभ त हाम्रो मीन प्रसाद मिनराजीले गर्नुपर्छ नि। मिनराजीले गर्नुपर्छ।
मिनराज सर कहाँ हुनुहुन्छ?
बाहिर जानुभयो, म अलिक काममा छु भनेर।
ल त्यसो भने हजुरले आफ्नो फेसबुकबाट भए पनि लाइभ गर्नुहोस् त।
सभापति महोदयस्य ध्वनिः मया न श्रुता, तथापि सभापतेः आज्ञा अस्ति इति मत्वा अहं कार्यक्रमम् अग्रे सारयितुम् इच्छामि। अथ च कार्यक्रमस्य प्रमुखातिथिपदम् अलङ्कर्तुं रुरु संस्कृत विद्यापीठस्य प्राचार्यचरः प्राध्यापक श्री मुरलीमोहन बास्तोला महोदयः अनुरुध्यते। मुरली मनोहर बास्तोला महोदयः रुरु संस्कृत विद्यापीठस्य प्राचार्यचरः अर्थात् भूतपूर्व प्राचार्यः। तेनापि आसनं गृहीतं स्यात् इति मत्वा अहम् अग्रे
न सन्ति इदानीम्
अग्रे नयामि कार्यक्रमम्। अद्यतनः अतिथिवक्ता अस्ति धरानस्थस्य पिण्डेश्वर विद्यापीठस्य प्राध्यापकः कृतविद्यावारिधिः रमेश घिमिरे महोदयः। तं महोदयम् आसनग्रहणाय अनुरोधं करोमि। कृतविद्यावारिधिः रमेश घिमिरे महोदयः अद्यतन प्रमुख वक्ता, अतिथिवक्ता। अद्यतनः प्रशिक्षकः उपप्राध्यापकः विद्वद्वरेण्यः श्री बाबुराम आचार्य महोदयः अस्ति। तं महाभागम् आसनग्रहणाय अनुरोधं करोमि। अद्यतनः सह प्रशिक्षकः उपप्राध्यापकः श्री पुरुषोत्तम आचार्य महोदयः अस्ति। तं महाभागम् अपि आसनग्रहणाय अनुरोधं करोमि। पुरुषोत्तम आचार्य महोदयः।
अस्तु अस्तु, नमो नमः।
गृहीतम् आसनम्।
आसनं गृहीतं मया।
अथ च वैदिक राष्ट्रगानं क्रियते, तस्य कृते च विश्वविद्यालय विद्यापीठस्य बेलजुण्डिस्थस्य उपप्राध्यापकः श्री पुष्पप्रकाश गेवाली महोदयः अस्मद्गुरुः अनुरुध्यते।
नमो नमो गुरुदेव, सर्वेभ्यो गुरुभ्यो नमो नमः। सर्वेभ्यो गुरुभ्यो नमो नमः।
वैदिक राष्ट्रगानं क्रियतां महोदय।
आसनं गृहीतं मया।
आसनं गृहीतं, तत्र वैदिक राष्ट्रगानमपि क्रियतां भवता आब्रह्मन् इति।
आमां श्रूयते न वा?
श्रूयते श्रूयते, सम्यक् श्रूयते।
नमस्कारः।
हरिः ॐ। ब्रह्मन् ब्राह्मणो ब्रह्म वर्चसी यता महाराष्ट्रे राजन्यः शूर इखव्यतिव्याधि महारथो जायतां दोग्धिर्धेनुर्वोढा नड्वानासु सप्तिः पुरन्ध्रिजो वाजिष्णुरथेष्ठाः सभेजो जुवास्य यजमानस्य वीरो जायतान्निकाम्ये निकाम्येन पर्जन्यो वरेखतु फलवत्यो न ओषधय पच्यन्तां योगक्षेमो नः कल्पतां। हरिः ॐ। हरि हरि नारायण
नारायणम्। इतः परं स्वस्तिवाचनेन मङ्गलाचरणं क्रियते। तस्य कृते च मनकामना संस्कृतगुरुकुलस्थाः छात्राः अनुरुध्यन्ते। तस्य व्यवस्थापनं कः करोति? श्याम महोदयः जानातु।
गजल गजल
गजल महोदय शीघ्रं व्यवस्थाप्यताम्।
न सन्ति इदानीं ते सञ्जाले एव न सन्ति।
तर्हि अस्तु।
श्याम महोदय
भवान् एव स्वयमेव करोतु।
ओम ओम। स्वस्ति वाचन एकः मन्त्रः।
स्वस्ति न इन्द्रो बृहस्पति
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो
अरिष्टनेमिः स्वस्ति नो
बृहस्पतिर्दधातु।
कर्णे
स्वस्येनाक्षवृद्धजतिराः
दिव्याशीर्महितं यथा
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः
शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः
शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ।
बाबुराम जी, यो मङ्गलाचरणमा कोही गुरुकुल आएनन् भनेदेखि अब हामीले एउटा वैदिक मन्त्र उच्चारण गरेपछि भइहाल्छ। अब हामीले गुरुकुलहरूलाई सहभागी गराउनलाई चाहिँ कसैलाई आब्रह्मण कसैलाई स्वस्ति इन्द्रो भनेर चाहिँ समायोजन गरे हो। उनीहरू आएको छैनन् भने अहिले छोडिदिनु, कुनै बेला आयो भने एउटा मन्त्र प्रस्तुत गर भनेर उनीहरूलाई प्रस्तुत हुने अवसर दिने हो। त्यसले गर्दाखेरि एउटा मन्त्र उच्चारण गरेपछि आरन्छन् भने त्यसलाई अगाडि बढिहाल्नुहोस्, अर्को मान्छे खोजिरहनु पर्दैन। गुरुकुललाई सहभागी गराउनु त्यो सूत्र बनाइया हो।
अस्तु, अग्रे चलामः। कुत्र पौडेल महाभागा कुत्र सन्ति?
के जीवन पौडेल?
नै नै, हरिलाल पौडेल महाभागा। अपि च बाबुराम महोदय कता?
बाबुराम आचार्य महोदय।
योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। नमः सभाभ्यः सभापतिभ्यश्च। अत्र समुपस्थिताः अतिमञ्चं विराजमानाः सभापति महोदयाः तथा च अत्र प्रमुखातिथिरूपेण विराजमानाः गुरवः तथैव प्रमुख अतिथिरूपेण विराजमानाः गुरवः एवं च अतिथयः अस्मिन् कार्यक्रमे प्रतिदिनं प्रतिक्षणम् अहर्निशं च इदं जयतु संस्कृतम् इत्याख्यः कार्यक्रमः सदा प्रगतिपथं चलतु इति धिया अहर्निशं कार्यं कुर्वाणाः अस्माकं गुरवः सर्वेपि गुरवः अस्मिन् कार्यक्रमे भवतां सर्वेषां भवतीनां सर्वासां च स्वागतं व्याहरामि, स्वागतं व्याहरामि। एवं च अत्र स्वागतगीतम् अपि तत्र प्रकटीभूतः वर्तते मया, तद् स्वागतगीतम् अहं वच्मि इदानीम्। ॐ महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः, गुरोः गीर्वाणभाषायाः त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः, गुरोः गीर्वाणभाषायाः त्वदीयं स्वागतं कुर्मः। दिनं नो धन्यतममेतत् इयं मङ्गलमयी वेला, दिनं नो धन्यतममेतत् इयं मङ्गलमयी वेला, वयं यत् बालकायेते इयं स्वागतं कुर्मः। महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः। न काचित् भावना भक्तिः, न काचित् साधना शक्तिः, न काचित् भावना भक्तिः, न काचित् साधना शक्तिः, परं श्रद्धा कुसुमाञ्जलिभिः त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः। किमधिकं ब्रूमहे
श्रीमन्
निवेदनमेतदेवैकम्, किमधिकं
ब्रूमहे श्रीमन्
निवेदनमेतदेवैकं,
न बाला विस्मृतिं नीया त्वदीयं स्वागतं कुर्मः। न बाला विस्मृतिं नीया त्वदीयं स्वागतं कुर्मः।
महामहनीय
मेधाविन्
त्वदीयं स्वागतं कुर्मः। गुरोः गीर्वाणभाषायाः
त्वदीयं स्वागतं कुर्मः।
धन्यवादाः। पुनः अपि सर्वेषां सर्वासां च स्वागतं कृत्वा अहम् अत्रैव विरमामि। धन्यवादः।
धन्यवादाः। अनेके धन्यवादाः अस्मत् मित्राय विद्वद्वरेण्याय श्री बाबुराम आचार्य महोदयाय। इतः परं अतिथीनां मन्तव्यं भवति स्म यदिने परह्यदिने च, परन्तु अद्य न दृश्यन्ते अतिथयः, अतएव अनन्तरं प्रशिक्षणानन्तरमेव तेषां मन्तव्यं वयं शृणुमः। अतएव झटिति प्रशिक्षणकार्यक्रमः एव अग्रे नीयताम् इति अहं मन्ये। किं वदन्ति
बालकृष्ण गुरु आउनु भएको छ, उहाँलाई चाहिँ आसन ग्रहण गराउने हो कि?
तर्हि सरस्वती विद्यापीठस्य आसनं तु आसनं ग्रहणं कृतं, सभापतेः आज्ञा एव अग्रे सारितः कार्यक्रमः। सभापतेः आसनं तु सर्वप्रथमं भवति, अतएव तत्र भवतां ग्रहणम् अभूत् एव, परन्तु
गम्यताम् अग्रे एव, गम्यताम् अग्रे एव अहम् आसीनस्थः अस्मि।
अस्तु अस्तु।
भवतः उद्घोषणानुरूपं प्रशिक्षण कार्यक्रमस्य अन्ते एव अहमपि किञ्चित् कथयिष्यामि अध्यक्षरूपेण।
आम् आम्। तर्हि
अधुना भवतः कार्यक्रमानुसारेण सञ्चालयतु।
शोभनम्। अतिथि महोदयस्य मन्तव्यम् अपि अन्ते स्यात्।
आमां, समीचीनं।
तर्हि
अन्ते एव सर्वदैव अन्ते भवति।
तत्र नवराजगुरु महोदय, आवयोः चित्रपटं दृश्यते वा? तत्र आकृतिः
दृश्यते दृश्यते दृश्यते।
तर्हि अद्यतने कार्यक्रमे षष्ठः कार्यक्रमः अस्ति। अद्य षष्ठदिवसीयः प्रशिक्षणकार्यक्रमः। अस्य कार्यक्रमस्य हृदयम् एव प्रशिक्षणम् अस्ति। अतएव अद्यतनीयं प्रशिक्षणं कार्यक्रमम् अग्रे नेतुं प्रशिक्षणं दातुं च अस्मत्सखा विद्वद्वरेण्यः उपप्राध्यापकः श्री बाबुराम आचार्य महोदयः अनुरुध्यते।
अस्तु, धन्यवादः। पुनः अपि अत्र कार्यक्रमे समुपस्थितान् सर्वान् नौमि।
दृश्यते न वा?
दृश्यते वा सम्यक् रूपेण तत्र? अस्तु,
दृश्यते। अग्रे गम्यताम्, अग्रे गम्यताम्।
नमो नमः सर्वेभ्यः। श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमो नमः सर्वेभ्यः। अहम् अस्मि बाबुराम आचार्यः। अत्र लेखनस्य आवश्यकता तु नासीत्, परन्तु एतत् सर्वं भवतां कृते एव वर्तते तथा प्रशिक्षार्थिनां कृते वर्तते। यथा मम परिचयः अत्र वर्तते तथैव भवतामपि सर्वेषां परिचयः अत्र स्वानुभवेन स्वानुसारं लिखितुं शक्नुवन्ति, पठितुं शक्नुवन्ति। अतः नाधिकं वच्मि। तया एव रीत्या अत्र भवान् कः इति अहं पृच्छन् अस्मि। यथा मम परिचयः मया प्रदत्तः तथैव भवान् कः? अहं बाबुरामः चेत् भवान् कः? पुल्लिङ्गवाची वाचिशब्दानां कृते अथवा पुरुषाणां कृते भवत् शब्दस्य प्रयोगो भवति। तत्र प्रथमायाम् एकवचने भवान् इति भवति, तत्र बहुवचने पुनः भवन्तः इति भवति। अतः एकवचने भवान् कः इति उक्तम्। अहं शिवः, विष्णुः, यथा यथा नामानि भवतां यथा यथा नाम वर्तते तद् नाम स्वीकर्तुं शक्नुवन्ति। तथैव स्त्रीलिङ्गे स्त्रीवाचि शब्दे भवती इति शब्दस्य प्रयोगो भवति। भवती इति प्रथमायाः एकवचने भवती भवति, एका अस्ति चेत् भवती भवति, तत्र तिस्रः वर्तन्ते चेत् पुनः भवत्यः इति भवति। तथैव अहं सीता, रमा, गीता इत्यादयः शब्दाः नेतुं शक्नुमः वयं। यस्य यन्नाम वर्तते तदेव नाम ग्राह्यम्। पुनः तदनन्तरं अस्तु क्षम्यतां, भवान् किं करोति, भवती किं करोति, एषः पाठः पूर्वमपि अस्माभिः पठितः। भने यो पाठ चाहिँ हामीले पहिला पनि पढ्यौँ र यो हामीले अहिले आवृत्ति गर्नको लागि मैले सामान्य रूपमा हजुरहरूलाई बुझाउन खोजिरहेको छु। कृपया बिचमा हजुरहरूले बुझ्नु भएन भने सङ्केत दिन सक्नुहुनेछ। संस्कृतमा पनि पठन पाठन हुन्छ र नेपालीमा पनि हुन्छ। अहम् अध्ययनं करोमि, भवान् किं करोति? अहम् अध्ययनं करोमि। भवती किं करोति? अहं शिक्षणं करोमि। अहं राष्ट्रसेवां करोमि। जागिरं करोमि, नोकरीं करोमि इति कदापि न कथनीयं, कदापि न कथनीयं। सेवां करोमि, राष्ट्रसेवां करोमि इति वदनीयं। तथैव व्यवसायं करोमि, कृषिकार्यं करोमि, उपचारं करोमि। यः किं भवति, परिचारिका, या परिचारिका भवति, नर्स इति उच्यते, सा कथयति अहम् उपचारं करोमि, अहं परिचारिका कार्यं करोमि। तथैव यः यानं चालयति सः अहं यानचालनं करोमि, यानं सञ्चालयामि इति भवति। अग्रे गच्छामः। ह्यस्तनदिवसे तत्र नगाधिराजमहोदयेन भगवतः शिवस्य चित्रपटम् अत्र स्थापितम् आसीत्। हिजो नगाधिराज गुरुले चाहिँ भगवान् शिवजीको फोटो राख्नु भएको थियो। मैले पनि यहाँ फोटो राखेको छु। यो चाहिँ अलि पृथक छ, तर उहाँ शिवजी नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एषः शिवः अस्ति, उहाँ पनि शिवजी नै हुनुभयो। त्यही भएर हुनुहुन्छ भनियो हामीले। अस्तिको अर्थ आदरार्थीमा पनि प्रयोग गरिन्छ, अनादरार्थीमा पनि प्रयोग गरिन्छ, हैन? उच्च आदरार्थीमा पनि प्रयोग गरिन्छ, निम्न अनादरार्थीमा पनि प्रयोग गरिन्छ। यहाँ भगवान हुनुभएको कारणले गर्दाखेरि हामीले त्यसो भन्यौँ। यो कुरा सबै हिजो गुरुले पनि बताइसक्नु भएको छ। एतत् सर्वं ह्यस्तन दिवसे गुरुणा सर्वमपि उक्तम्। एषा सरस्वती अस्ति, पुरुषः अस्ति चेत् एषः भवति, पुल्लिङ्गे एषः भवति, स्त्रीलिङ्गे एषा भवति, एषा सरस्वती अस्ति। बुद्धं वा जानन्ति वा? कश्चन प्रश्नः अस्ति चेत् उच्यताम्। पुनः अग्रे गच्छामः। एषः विष्णुः अस्ति। विष्णु भगवतः स्वरूपम् अस्ति एतत्। चतुर्भुजः वर्तते। एषः विष्णुः अस्ति। सामान्यमेव एतत् सर्वं। ह्यस्तनदिवसे परह्य दिवसे यस्मिन् दिवसे अपि ह्यस्तन दिवसे अपि पठितं वर्तते सर्वम्। अग्रे गच्छामः। अग्रे गच्छामः इत्यस्य अर्थः कः? हामी अगाडि जान्छौँ, अगाडि जाउँ भन्न खोजेको। गच्छामः वयं, वयं गच्छामः, हामी अगाडि जाउँ। एषः काकः अस्ति। एषः काकः अस्ति। काक चाहिँ पुल्लिङ्गवाची शब्द भएको कारणले एषः काकः भयो। त्यस्तै प्रकारले हामी अगाडि जान्छौँ। एताः भित्तिघटिकाः सन्ति। यहाँ थोरै समय दिउँ हामीले। एताः भित्तिघटिकाः सन्ति। एषा, एते, एताः। एतत् शब्दको स्त्रीलिङ्गमा बहुवचनमा एताः यस्तो रूप बन्दछ। स्त्रीलिङ्गवाची शब्द छ भने त्यसमा र धेरै छन् भने स्त्रीलिङ्गवाची वस्तुहरू सब वस्तु जति धेरै छन् भने त्यहाँ एताः भनेर हामीले भन्दछौँ। एताः भित्तिघटिकाः सन्ति। यहाँ हाम्रो अगाडि नै भएको कारणले गर्दा एताः भित्तिघटिकाः भयो। हाम्रो कोठाभन्दा केही टाढा भयो भने, जस्तै हामी पसलमा जान्छौँ, घडी किन्न गइयो भने सा भित्तिघटिका भन्नुपर्छ, किनभने त्यो त हाम्रो नजिक छैन। एउटा घडी माग्नु पर्यो भने सा भित्तिघटिका अस्ति भन्नु पर्यो। धेरै घडीहरू हामीलाई चाहियो, सबैलाई उपहार दिनु पर्यो भने ताः भित्तिघटिकाः सन्ति। मह्यं ददतु भन्न पर्यो अथवा मह्यं ददातु भन्न पर्यो, किनभने त्यो आफूले किनेर लिएर जाने भएको कारणले गर्दा मह्यं भन्नुपर्छ। ल, त्यसपछि हामी अगाडि जान्छौँ। यो हिजो पढाएकै पाठ भएको कारणले मैले धेरै समय लिइनँ। अब हिजो शशकः खादति, त्यहाँ खरायोले केही चिज खाँदै थियो र एक वचन एउटा खरायोलो खाइरहेको छ भने खरायोले त्यहाँ शशकः खादति भन्छ भने धेरै खरायोले खाइरहेका छन् भने शशकाः खादन्ति भन्ने भयो। त्यस्तै प्रकारले नरः गच्छति, नराः गच्छन्ति। एक वचन र बहुवचनको मैले पूर्व स्मरण गराउन चाहेँ हजुरहरूलाई। बालकः पठति, बालकाः पठन्ति। नर्तकी नृत्यति, नर्तक्यः नृत्यन्ति, नर्तक्यः नृत्यन्ति। तथैव बालिका आगच्छति, बालिकाः आगच्छन्ति। हजुरहरूले मनमा नै अभ्यास गर्दै जानुहोला। मानसिक रूपेण व्यवहारं कुर्वन्तु, मनसा चिन्तनं कुर्वन्तु। मैले भनेको बुझ्नुभएछ नि? सरल, एकदम सरल भाषा छ। सरला भाषा, संस्कृत भाषा सरला भाषा अस्ति। संस्कृत भाषायां कठिनता नास्ति। यसरी हामी आफै पनि प्रयोग गर्न सक्छौँ कतिपय शब्दहरू, कतिपय वाक्यहरू र कतिपय अनुच्छेदहरू। अब फेरि अगाडि जाँदैछौँ। सृजना उपहारं लभते। हिजो परस्मैपदी धातुहरू पनि, धातुका रूपहरू पनि हामीले अध्ययन गरौँ, आत्मनेपदी धातुका पनि रूप हामीले अध्ययन गरौँ। अब सृजना उपहारं लभते, सृजनाले उपहार प्राप्त गर्दछिन् भन्ने अर्थ भयो। छत्राकं वर्धते, च्याउ बढिरहेको देखाउनु भएको थियो नि हिजो गुरुले, च्याउ चाहिँ बढिरहेको यस्तो देखाउनु भएको थियो। त्यस्तै प्रकारले मन्त्री भाषते, भाषते भनेको के हो? भाषण गर्ने। त्यही भाष धातुबाट चाहिँ भाषण शब्द बनेको हो। भाषते। बालकः मोदते, त्यही मोदते, मोद धातुबाट चाहिँ प्रमोदः, कसैको नाम प्रमोदः हुन्छ नि, त्यो मुद धातुबाट नै भएको प्रमोदः। बालकः मोदते। नरः संस्कृतं भाषते, संस्कृतमा बोल्दछ। शिरोवस्त्राणि शोभन्ते, शिरोवस्त्रहरू भन्नाले धेरै टोपीहरू चाहिँ शोभायमान हुन्छन्। शिरोवस्त्राणि शोभन्ते। ऋषयः यजन्ते, गुरवः यजन्ते इत्यादि प्रयोग हामीले गर्न सक्छौँ। पुनः अग्रे गच्छामः। एकवचनं प्रथमपुरुषस्य एकवचनं बहुवचनं च। एकवचने किं भवति? यजते भवति। यज धातु अस्ति, अते एकवचने अते, बहुवचने अन्ते। ह्यस्तन दिवसे गुरुः अपाठयत्। श्रयते श्रयन्ते। श्रिय सेवायां सेवा गर्ने भन्ने अर्थ बुझिन्छ। श्रयते भनेको सेवा गर्दछ। श्रयन्ते। वर्तते वर्तन्ते। वर्तते भनेको अहं वर्ते, सह वर्तते, त्यो छ भन्ने अर्थमा सह वर्तते, एषः वर्तते, सा वर्तते भन्ने प्रयोग गर्न सक्छौँ हामीले। हामीले सबै अब एतत् शब्द पनि पढिसकेका छौँ, क्रियापदहरू पनि हिजो नै हामीले केही क्रियापदहरू हामीले पढ्यौँ। त्यही भएर अब आफै अभ्यास गर्नुहोला त्यसको। सेवते सेवन्ते, वर्धते वर्धन्ते, रोचते रोचन्ते। यो हिजोकै पाठ भएको भएर मैले हजुरहरूबाट अहिले उत्तर मागिन। अग्रे गच्छामः। पिप्पलः वर्धते। पिप्पलः नै अपभ्रंश भएर पिपल भएको हो। सानो पिपल इदानीं लघुः पिप्पलः वर्धते, सः वर्धते, वर्धमानः वर्धते, बढ्दैछ बढ्दैछ, माथि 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 ठुलो ठुलो हुँदैछ। त्यही भएर सानो हुँदा पनि वर्धते भन्न सकियो, ठुलो हुँदाखेरि पनि वर्धते नै भन्न सकिन्छ, किनभने अगाडि अझ पनि बढ्न सक्छ त्यो। त्यसको कुनै जबसम्म त्यो नष्ट भएर जाँदैन, सुकेर जाँदैन, तबसम्म त्यो बढिरहन्छ। त्यही भएर सानोलाई पनि पिप्पलः वर्धते भन्न सकियो, ठुलोलाई पनि वर्धते भन्न सकियो। कापि जिज्ञासा वर्तते वा? नास्ति। गुरुः यजते, अर्चकः यजते। यज धातुका धेरै अर्थ हुन्छन्। हवन गर्ने पनि हुन्छ, पूजा गर्ने पनि हुन्छ, सत्सङ्गमा बस्ने भन्ने अर्थ पनि हुन्छ, सज्जनहरूको सङ्गतमा बस्ने, पूजा अर्चनाहरू गर्ने भन्ने अर्थ पनि हुन्छ। त्यही भएर यहाँ गुरुः यजते भनेको गुरुले हवन गर्दछ, गर्नुहुन्छ। अर्चकः यजते, अर्चकले, अर्चक भनेको पुजारी, हवन गर्नुहुन्छ। ऋषयः यजन्ते, ऋषिहरूले हवन गर्नुहुन्छ। त्यहाँ सबै ऋषिहरू भएर हवन गर्नुभएको छ। गुरवः यजन्ते। यो हिजोको नै पाठ भयो, म अगाडि गएँ। अब आज किम अस्ति एतत्? इदानीम् अद्यतन पाठः प्रारभ्यते भन्न खोजेको के हो भने, इदानीं भनेको अहिले, अद्यतनः पाठः आजको पाठ, प्रारभ्यते प्रारम्भ गर्दैछौँ। बुझ्नु पर्यो नि नेपालीमा पनि के हो अर्थ भनेर। अब हिजो प्रथम पुरुषको एकवचन र बहुवचन र अस्ति पुल्लिङ्ग शब्द, स्त्रीलिङ्ग शब्द, नपुंसकलिङ्ग शब्दहरूको ज्ञान हामीले गरेका थियौँ। आज उत्तम पुरुषको एकवचन र बहुवचनको ज्ञान गर्दछौँ। कसरी गर्ने त भन्दाखेरि यहाँ झट्ट फोटो हेर्दाखेरि के हुन्छ भने अहम पठामि, यहाँ यसो फोटो हेर्दा त सह पठति जस्तो देखिएको छ। यहाँ यसो ध्यान दिनु होला। यहाँ मैले यो यस्तो आकृति बनाउन अलि जानिनँ, त्यो उसले भनेको हो यो अहम पठामि भनेर यो बालकले भनिरहेको छ आफ्नो पिताजीलाई अथवा आफ्नो माताजीलाई अथवा आफ्नो भाइ अथवा दाई जो कोही पनि छन् घरमा, उसले भनिरहेको छ कि अहम पठामि भनेको म पढिरहेको छु, म पढ्दछु। अहम पठामि इत्यस्य कः अर्थः? अहं पठन् अस्मि, अहं पठामि, म पढिरहेको छु। त्यसको बहुवचनमा अब तीनजना चारजना रहेछन् छोराहरू। सबभन्दा जेठो छोरालाई भनेका छन् कि वयं पठामः, सबभन्दा जेठो दाइलाई भनिरहेका छन् भाइहरूले कि वयं पठामः। यो मैले हजुरलाई यस्तो भाव हो, यहाँ फोटो देखाउनुको कारण चाहिँ यस्तो भनेर हजुरहरूलाई बताउन मात्रै मैले यहाँ फोटो राखेको हो। त्यस्तै अहं पठामि को बहुवचनमा के हुने भयो? वयं पठामः। एकजनाले पढ्दाखेरि मैले पढेँ भने चाहिँ अहं पठामि भन्छु भने हामी सबैजना मिलेर पढ्यौँ भने के भन्ने? वयं पठामः भन्ने। अब दुईजना मिलेर पढ्दाखेरि चाहिँ के भन्ने त भन्दा आवाम पठावः भन्ने प्रयोग त गर्न सकिन्छ, तर सामान्य रूपमा चाहिँ हामीले एक वचन र बहुवचनको ज्ञान राम्ररी गर्न सकियो भने बीच उत्तम पुरुषको दुई वचनको ज्ञान त स्वतः पनि भइहाल्छ, सामान्य प्रयासले हुन्छ भनेर त्यसको हामीले आवृत्ति गर्न त्यति आवश्यक ठानेनौँ, तर बिस्तारै बिस्तारै त्यो पनि जान्न सकिन्छ। शनैः शनैः सः अपि विषयः अस्माभिः ज्ञातुं शक्यते, ज्ञातुं पारयामः। अस्तु, अग्रे गच्छामः। हजुरहरूसँगै म पनि अगाडि गइरहेको छु, त्यही भएर मैले अग्रे गच्छामः भनिरहेको छु है। हजुरसँगै म पनि गइरहेको छु, त्यही भएर। ओहो, किन जानु? एकैछिन है।
मार्छन् हजार कति जपि स्थान विभेदमा लसी विभेदमा।
का वदन्ती अस्ति, का वदन्ती अस्ति इदानीं? तत्र कोलाहलं श्रूयते, अलं कोलाहलेन, कोलाहल।
इदानीं जातो तत्र श्याम महोदय होस्ट आसन्, तस्य तेषां लाइट इति गतवान्। हरि ओम्।
बाबुरामजी अनम्युट गरेर बोल्नुहोस्, म्युट भयो तपाईँको। बाबुरामजी, बाबुराम आचार्य तपाईँको म्युट भयो।
बाबुराम गुरु अनम्युट गरेर बोल्नुहोस्, मैले अनम्युट गरेको थिएँ त्यही भएर।
फेरि भएन।
भयो भयो।
अस्तु, क्षम्यताम क्षम्यताम। तथैव अहं लिखामि, अहं लिखामि, उत्तमपुरुषस्य एकवचने अहं लिखामि। यस अहं लिखामिको अर्थ के हुन्छ त भन्दाखेरि मैले लेख्दछु, मैले लेखिरहेको छु, म लेख्छु, यो तीनवटा अर्थ हुन्छ है। मैले लेखिरहेको छु पनि अर्थ हुन्छ, म लेख्दछु भन्ने अर्थ पनि हुन्छ र म लेख्छु भन्ने अर्थ पनि हुन्छ। तीनवटै अर्थ बताउँछ यसले। वर्तमान अर्थ हो नि त, वर्तमान काल, वर्तमान भनेको अहिले चलिरहेको अवस्था। त्यस्तै प्रकारले वयं लिखामः, यिनीहरूले चाहिँ अरूलाई भनिरहेका छन्, यी तीनजनाले भनिरहेका छन्, आफ्नो आमा बुवाहरूलाई भनिरहेका छन् कि वयं लिखामः, हामीहरू लेखिरहेका छौँ। मलाई भात खान नबोलाउनुहोस्, मलाई भोजन गर्न नबोलाउनुहोस्, हामी यहाँ लेखिरहेका छौँ भनेर भनिरहेका छन् तिनीहरूले। त्यस्तो भाव अर्थ लगाउनु पर्यो। आफ्नो घरमा पनि त्यस्तै अवस्था सृजना भयो भने यस्तो वाक्य प्रयोग गर्न सक्नुपर्दछ। अनि बल्ल संस्कृत पढेको चाहिँ मजा आउँछ। अग्रे गच्छामः। अहं तरामि, अहं तरामि। तर्नु भनेको यो पौडी खेल्नु अन्य अर्थ पनि हुन्छ र नदी तर्नु, तरामि भनेको तर्दछु भन्ने अर्थ हो। अब पानीमा तर्नी, तैर्नी पनि भन्छन् नि, तैर्नी, पौडी खेल्ने इत्यादि प्रयोग गर्दाखेरि अहं तरामि भनेको म तरिरहेको छु, म पार गरिरहेको छु नदी, अथवा म पौडी खेलिरहेको छु भन्दाखेरि पनि प्रयोग गर्न सकिन्छ सामान्य रूपमा। विशेष अर्थ त धातुका धेरै अर्थ हुन्छन्, यो धातुको चाहिँ एउटा मात्रै अर्थ हुँदैन, धेरै नै अर्थ हुन्छ। धातूनाम अनेकार्थाः, धातुका धेरै अर्थहरू चाहिँ ग्रहण गर्न सकिन्छ। अहं पठामीको अर्थ त्यो मनमा नै पढ्नेलाई पठामी भनिँदैन। पठ व्यक्तायाम वाची, स्पष्ट बोल्ने, जस्तै मैले अहिले बोलिरहेको छु यस्तै प्रकारले सबैले सुन्ने हिसाबले पढ्नेलाई चाहिँ पठामी भनिन्छ। अहं पठामी भनेको म धेरै ठुलो स्वरले पनि होइन र धेरै सानो स्वरले पनि होइन, ठिक्क हिसाबले चाहिँ पढ्दैछु भने अहं पठामी, व्यक्त व्यक्त स्पष्ट उच्चारण हुनु पर्यो। इत्यादि न भवति। तथा कसैले तत्र कश्चन जनः कथयति खलु, अहं दुर्गा सप्तशत्याः एकहोराभ्यन्तरे सर्वं समापयामि, दुर्गा सप्तशतीं सर्वां दुर्गा सप्तशतीं समापयामि इति कथयति चेत् तत् न पठति सम्यक् इति ज्ञातव्यम्। एकदम छिटो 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 पढेर चाहिँ पढेको भनिँदैन, बिस्तारै सबैले बुझ्ने हिसाबले पढ्नुपर्दछ भन्ने भाव हो। त्यस्तै प्रकारले अहं तरामि, म तर्दछु। वयं तरामः भनेको हामीहरू तैरिरहेका छौँ, नदी पार गरिरहेका छौँ अथवा पौडी खेलिरहेका छौँ भन्ने अर्थ भयो। अग्रे गच्छामः। अहं खादामि भनेको अरू कोही नै व्यक्तिलाई चाहिँ उसले त्यो बालकले भनिरहेको छ कि अहं खादामि। हजुरले स्वयं पनि भन्न सक्नुहुन्छ, भो मातः अहं खादामि, हे आमा अथवा हे आमा म खाइरहेको छु, मैले खाइरहेको छु, मलाई व्यवधान नगर्नुहोला, डिस्टर्ब नगर्नुहोस् भनेर भनिन्छ नि। त्यस्तै प्रकारले वयं खादामः, हामीहरूले खाइरहेका छौँ। वयं खादामः, हामीहरू खाइरहेका छौँ। अब प्रश्न गर्ने प्रक्रिया थोरै अगाडि आउँछ। मैले 10-12 वटा क्रियापदहरू चाहिँ हजुरहरूलाई बुझाउने प्रयास गरिरहेको छु। त्यसपछि मात्रै प्रश्नहरू म हजुरहरूबाट प्रश्न म सोध्दछु, हजुरहरूबाट उत्तर लिन्छु है। अहं पचामि, गृहिणी, एषा गृहिणी अस्ति, एषा गृहिणी अस्ति, सा किं कथयति, सा किं वदति? यिनी गृहिणी हुन्, यिनले के भनिरहेकी छिन् त भन्दाखेरि अहं पचामि, मैले पकाउँदछु, म पकाइरहेको छु। मैले पकाउने छु भन्नमा फेरि अहं पचामि भन्न मिल्दैन है। त्यो भविष्यतकाल हुन्छ, त्यो आउने समयको लागि हुन्छ, त्यो पढाइ चाहिँ अगाडि हुन्छ, त्यो प्रशिक्षण कार्यक्रम अगाडि हुन्छ। अहिले यहाँ वर्तमान काल भनेको अहिले जुन भइरहेको अवस्था, वर्तमान काललाई बताउने अवस्थामा मात्रै अहं पचामीको प्रयोग हुन्छ। त्यही भएर गृहिणीले भनिरहेकी छिन् कि अहं पचामि, मैले पढाइरहेको, मैले पकाइरहेकी छु, मैले पकाउँदैछु। अब धेरै गृहिणीहरू छन्। अब विशेष विशेष कार्यक्रमहरू भयो भने त एकजनाले पकाउन भ्याउँदैनन्, त्यहाँ धेरैजनाको आवश्यकता पर्दछ। त्यही भएर उनीहरू एक आपसमा चाहिँ वार्तालाप गरिरहेका छन्, अरूहरूलाई सुनाइरहेका छन्। वयं पचामः, हामीहरू मिलेर पकाइरहेका छौँ, हामीलाई बाहिर नबोलाउनुहोस्, हामी भित्रै पकाइरहेका छौँ, भित्रै काम गरिरहेका छौँ। यस्तो प्रयोगमा चाहिँ वयं पचामः भन्नु पर्यो। प्रयोग मुख्य संस्कृत भाषाको उद्देश्य नै प्रयोग हो। संस्कृत भाषा कसरी बोल्ने, कसरी प्रयोग गर्ने, केवल सुनेर मात्रै हुँदैन, यो सुने यसको प्रयोग गर्न पर्यो। वयं पचामः भन्ने, आज एउटा वाक्य प्रयोग गर्ने, भोलि अर्को वाक्य प्रयोग गर्ने, पर्सि अर्को वाक्य प्रयोग गर्ने, सकिन्छ भने एकै दिन पनि धेरै वाक्यहरू प्रयोग गर्ने।
तर प्रयोग चाहिँ अवश्य गर्नुपर्दछ। प्रयोग यदि प्रयोगः कदापि न क्रियते चेत् ज्ञानम् अपि कदापि न भवति, तत् निश्चप्रचमेव अस्ति। भनेको यदि प्रयोग गरिएन भने हामीले त्यो कसैले भन्नै सक्दैनौँ, त्यो प्रयोग गर्ने यदि गरिएन भने त्यो बारेमा हामीले जान्नै सक्दैनौँ, यो निश्चित नै हो, एतत् निश्चप्रचमेव वर्तते। अस्तु, अग्रे गच्छामः। अहं धावामि, एषः बालकः कथयन् अस्ति अहं धावामि। धावामि भनेको के हो? दौडिरहेको छु अथवा दौडिँदैछु, दौडन्छु, सुरु प्रारम्भ गरिरहेको छ दौडिने पनि अहं धावामि भन्न सकियो। दौडिरहेको व्यक्तिले पनि बीचबीचमा बोल्छ नि, म दौडिरहेको छु, म जितिरहेको छु, उसलाई अगाडि जितिरहेको छु, त्यस्तोमा पनि अहं धावामि हुन्छ। अब दौडिरहने प्रसङ्गमा पनि फेरि अरू प्रत्ययहरू पनि आउँछन्, त्यो कुरा अगाडि गुरुहरूले प्रशिक्षण दिनुहुनेछ। सत्री सानो प्रत्ययहरू पनि लाग्दछन्, तर सामान्य रूपमा अहिलेलाई यति बुझ्नुहोस् कि अहं धावामिको अर्थ म दौडिरहेको छु, म दौडन्छु, म यति बुझ्न सकिन्छ। त्यस्तै प्रकारले वयं धावामः, अरूहरूलाई भन्दैछन् कि वयं धावामः, हामीहरू दौडिरहेका छौँ, हामीहरू दौडेका छौँ, दौडेका छौँ, दौडिनु क्रियापद भएको कारणले दौडिरहेका छौँ भनियो। यसमा यस्ता चित्रहरूमा मैले नेपालीमा पनि लेख्न सक्थेँ, तर नेपालीमा मैले पढाइरहेको कारणले गर्दाखेरि मैले लेख्न आवश्यक ठानिनँ। हजुरहरूले चाहिँ यो फोटो स्क्रिनमा खिचेर पनि राख्न सक्नुहुनेछ अनि हाम्रो मस्तिष्कमा पनि बस्नेछ। अगाडि जाउँ। एकवचनम बहुवचनम। एकवचनमा चाहिँ के हुने भयो? अहं वदामि, वद व्यक्तायाम वाची। यसको अर्थ पनि त्यही हो। वदामिको अर्थ के हो? स्पष्ट रूपले उच्चारण गर्ने, हैन? कसैले चाहिँ स्पष्ट बुझोस् त्यस्तो हिसाबले हामीले बोल्नु पर्यो, त्यो चाहिँ बल्ल वदामि, अहं वदामि। त्यो फोटोमा चाहिँ उसले केही भनिरहेको छ, इसारा गरिरहेको छ, केही आफ्नो कुराहरू राखेको छ, त्यसैले भनिरहेको छ उसले कि अहं वदामि, मैले केही भनिरहेको छु, म भन्दछु, हजुरहरू सुन्नुहोस् भनेर। अनि धेरै यहाँ 3-4 जना छन्, यहाँ तीनवटा बालक बालिकाहरूले के भन्दैछन् भने वयं वदामः, हामीहरू बोलिरहेका छौँ, हामीहरू बोल्दछौँ। हल्ला बाहिर हल्ला भइरहेको थियो, उहाँहरूलाई चाहिँ उनीहरूलाई चाहिँ चुप गराएर उनीहरूले के भन्दछन् भने वयं वदामः, हामीहरू बोल्दछौँ, हजुरहरू चुप्प लागेर बस्नुहोस्, आफ्नो कुराहरू राख्दछौँ भनेर भने। यसरी प्रयोग हजुरहरूले चाहिँ गर्न सिक्न पर्यो, कसरी प्रयोग गर्ने। अब एक अहं गायामि भनेको मैले गीत गाउँदछु अथवा गाइरहेको छु भन्दाखेरि पनि प्रयोग गर्न सकिन्छ। अहं गायामि, मैले गीत गाएको छु, मैले गीत गाएको छु, अहं गायामि। म गीत गाउँछु, म गीत गाउँछु। वयं गायामः, हामीहरू गीत गाउँदछौँ, हामीहरू गीत गाउँदछौँ, वयं गायामः। किनभने अब गीत सुन्नुहोस्, एउटा कुरो के स्पष्ट के भयो भने यहाँ यिनीहरूले गीत गाइरहेका छन्, गीत गाइरहेको बेलामा त अहं गायामि वयं गायामः भन्न त मिल्दैन। गीत गाउनुभन्दा पहिला चाहिँ अहं गायामि भन्न सकियो, म गीत गाउँछु भन्ने अर्थ आयो नि, हो त्यही वर्तमान काल हो। गीत गाइरहेको बेलामा अहं गायामि भन्न मिल्दैन, त्यही भएर गीत अहं गायामि भनिसकेपछि उनीहरूले गीत गाउन सुरु गरे, त्यही भएर अहं गायामि, म गीत गाइरहेको छु अथवा म गीत गाउँदछु, म गीत गाउँछु। वयं गायामः, हामी गीत गाउँछौँ। गीत चाहिँ मैले यहाँ बिचमा जोड दिएको हो। गाउने भन्दा बित्तिकै गीत पनि हुन्छ, भजन हुन्छ, कीर्तनहरू हुन्छन् धेरै, हैन, राष्ट्रगीतहरू, राष्ट्रगानहरू हुन्छ इत्यादि। त्यो हजुरहरूले बुझिहाल्नुहुन्छ। अग्रे सरामः। एकवचनम्। अहं नमामि, अहं गुरुं नमामि, अहं भगवन्तं नमामि, अहं गणेशं नमामि। यो द्वितीया विभक्तिको प्रयोग पनि अब अगाडि गुरुहरूले पढाउनु हुनेछ 8औं 9औं दिनमा। त्यही भएर क्रिया मैले जो शब्द हो त्यसको प्रयोग गरेको छैन, केवल क्रियापदको मात्रै प्रयोग गरेको छु। हजुर केही भन्न खोज्नु भएको छ? अनम्युट म्युट गरिदिनु होला है।
म्युट गरिदिनुहोस् न शर्मा।
वयं नमामः, हामीहरू चाहिँ हामीहरूले नमस्कार गर्दछौँ, हामीहरू नमस्कार गर्दछौँ, हामीहरू नमस्कार गर्दछौँ, वयं नमामः। यसरी धेरै कुरा बुझिसक्नुभयो जस्तो लागेको छ मलाई। अब अहिले अब हामी अब प्रश्न लिन्छु है। मैले को हुनुहुन्छ होला सहभागी, कोही हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला। कः वर्तते इदानीं? उत्तरदाता उत्तरदात्री च को कः अपि कः वर्तते, का वर्तते? हस्तम् उत्थापयतु।
मुराली
अहं वदामि गुरु।
भन्ने व्यक्तिले हात उठाइरहनु भएको छ।
अहं गच्छामि, अहं गच्छामि। बहुवचने किं भवति?
वयं गच्छामः।
वयं गच्छामः।
अहं वदामि।
नैव, अहं गच्छामि बहुवचने वदतु।
वयं गच्छामः।
गच्छामः इति न भवति, गच्छामः भवति। विसर्गः अपि अस्ति, विसर्गः कदापि न त्याज्यः, विसर्गलाई कहिले पनि छोड्नु हुँदैन। विसर्ग त एकदम महत्त्वपूर्ण कुरा हो। संस्कृत पढ्ने पढाउनेका लागि विसर्ग धेरै महत्त्वपूर्णको कुरा हो। फेरि विसर्ग महत्त्वपूर्ण हो भनेर फेरि नामको ठाउँमा नामः पनि नभनिदिनु होला। त्यो त ठाउँ हुन्छ, सबैको आफ्नो ठाउँ हुन्छ, ठाउँमा राख्ने। त्यस्तै प्रकारले अहम आगच्छामिको बहुवचनमा बनाउनुहोस् त, को हुनुहुन्छ?
वयम् आगच्छामः।
आगच्छामः।
वयम् आगच्छामः। अपरः कः वर्तते?
वयं मज्जामः।
अपरा का वर्तते? महिला आगच्छतु।
अहं वदामि गुरु।
अस्तु। अहं मज्जामि इत्यस्य किं भवति बहुवचने?
वयं मज्जामः।
वयं मज्जामः।
वयं मज्जामः।
मज्जामः। जकार स्पष्टम् उच्चारणं भवेत्, स्पष्टम् उच्चारणं भवतु। मज्जामः, मज्जामः इति। अस्तु, तत् शनैः शनैः भनेको बिस्तारै बिस्तारै हुँदै जानेछ, अहिले भयो हुँदैन, भएको राम्रो।
मज्जामः
ल, अहं हसामि। पुनः
वयं हसामि।
नैव नैव, वयं हसामः।
एक एकजना गरेर भनौँ न है, हात उठाएर बरु सबै म्युट गरेर धेर एकैचोटि भयो।
हो, फेरि हसामः इति न हसामः, ह इति न भवति, ह भवति। ध्यानं दीयताम्। ह इति न भवति, ह भवति। हसामि, हसावः, हसामः इति भवति। ह इत्यस्य त पुनः समीचीनः अर्थः न भवति, हजुर इत्यस्य समीचीनः अर्थः भवति। तर्हि अग्रे गच्छामि। उपविशामि, अहम् उपविशामि बहुवचने किं भवति? मानसिकरूपेण वदन्तु सर्वे।
वयम् उपविशामः।
सरलं वर्तते, तत्र अत्र काठिन्यं नास्ति, अतीव सरलं वर्तते। अहं प्रणमामि।
वयं
प्रणमामः।
अहम् एकं वाक्यं वच्मि, भवन्तः तदेव वाक्यं वदन्तु, बहुवचने वदन्तु। अहम् एकवचने वदामि, भवन्तः बहुवचने वदन्तु। अहम् उत्तिष्ठामि। अहम् उत्तिष्ठामि।
वयम् उत्तिष्ठामः।
आम्, वयम् उत्तिष्ठामः। उत्तिष्ठामः इत्यस्य कः अर्थः?
हात उठाएर धेरैजनाको आवाज सुनियो, हात उठाएर बोल्न लगाउनु न।
उत्तिष्ठामि इत्यस्य अर्थः उठ्दछु इति, उठ्छु उठ्छु इति अर्थः। बहुवचने उठ्छौँ। बिहान 4 बजे उठ्नुपर्छ नि आश्रममा च, नत्र गुरुहरूले जो मोनिटरहरू हुनुहुन्छ उहाँले पानी ल्याएर खत्याइदिनुहुन्छ बाल्टीमा। हामीले त सानामा आश्रममा पढ्दाखेरि यस्ता गतिविधिहरू धेरै भोग्यौँ, अनुभव बटुल्यौँ। अहिले चाहिँ आनन्द आउँछ, त्यो बेलामा आनन्द आउँथेन। हो त्यस्तै धेरै अल्छी थियौँ नि सानामा त हामीहरू। हो त्यस्तै उत्तिष्ठामि, उत्तिष्ठामः। शृणोमि, अहं शृणोमि इत्यस्य वदतु। एषा क्रिया पूर्वं नैव पाठिता। सुन्नु ध्यान, एकछिन सुन्नुहोस् है। यो अलि फरक किसिमको क्रियापद छ, यहाँ मैले राख्न नहुने राखेँ, यसको लागि क्षमा चाहन्छु। त्यही पनि हजुरहरूले अब केही सिक्न त पर्यो नि। शृणोमि, शृण्वः, शृण्मः, शृणुवः रूपद्वयं भवति। शृण्वः शृणुवः, शृण्मः शृणुमः। त्यही भएर शृणुमः पनि भन्न सकिन्छ है। शृणोमि, शृणुमः। पुनः अपरः वदतु, कश्चन नूतनः वदतु, नूतनः पुरुषः वदतु, नवीनः पुरुषः वदतु। अहं पश्यामि। को
वयं पश्यामः। पश्यामः।
विसर्ग। वयं पश्यामः। अहं हरामि।
वयं हरामः।
अहं हरामि। अब यो हरामीको अर्थ के हो त भन्दा नेपाली भाषामा त अर्कै अर्थ हुन्छ, तर संस्कृतमा मैले हरण गर्दछु, चोर्दछु भन्ने नै हो, त्यही भएर हरामी भनेको है। अहम हरामी भनेको मैले हरण गर्दछु, चोर्दछु भन्ने अर्थ हो। हरणी। अब त्यसको अर्थ फेरि अब हरि, भगवान हरिको नाम पनि, उहाँको नाम पनि हरण गर्ने भएर हरि नै भएको, त्यसको अर्थ उहाँ चोर हुनुहुन्न। हामीहरूको मनलाई हर्ने पनि धेरै प्रकारका हुन्छन्। कसैले मनलाई हरण गर्दछ, कसले तनलाई हरण गर्दछ, कसैले वचनलाई, कसले द्रव्य पैसाहरूलाई। त्यही भएर त मैले अघि नै हजुरहरूलाई सूचित गरेँ, धातु नाम अनेकार्थाः, धातुहरूको धेरै अर्थ हुन्छन्, कुन ठाउँमा प्रयोग गर्ने भन्ने मात्रै हामीले जान्नुपर्ने कुरा हो। त्यही भएर अहम हरामी भनेको मैले हरण गर्दछु। अनि वयम हरामः भनेको हामीहरूले हरण गर्दछौँ, कसैको मन हरण गर्दछौँ भने पनि हामी वयम हरामः भन्न पाइयो। कसैको पैसाहरू चोर्दछौँ, चोर्ने त हुँदै होइन, चोर्न त भएन होइन। तर अब सानामा आफ्नै बुवाको आमाको पैसा त चोर्थ्यौँ नि त सानो हुँदाखेरि, त्यो बेलामा पनि अहम हरामी भन्न त पाइयो सानसाना बालकहरूको लागि। ल अब गफ धेरै भयो, अगाडि जाउँ। स्वीकरोमि, अहम स्वीकरोमि भनेको मैले ग्रहण गर्दछु, मैले कुनै पनि सामान, कुनै पनि वस्तु लिँदछु, लिन्छु भन्न खोजेको। स्वीकरोमि, अहम स्वीकरोमि। यही स्वीकरोमिबाट नै स्वीकार शब्दहरू बन्दछन्, स्वीकार्नु, स्वीकार, स्वीकृत है। ल अब हामी अगाडि जान्छौँ। के अरे अहम ददामि, यसमा पनि केही फरक हुन्छ, मैले यहाँ पनि भन्न बिर्सेँ। ददामि वयम ददमः हुन्छ है, ददामि ददावः ददामः हुन्न। ददति ददतः ददन्ति, ददसि ददतः ददथ, ददामि ददवः ददमः। ददाति दत्तः ददति तथैव। अस्तु। नयामि, अहं नयामि।
भण्डारी को हुनुहुन्छ कृपया म्युट गरिदिनु होला।
कोही हुनुहुन्छ अगाडि? समय छ। अहं नयामि, वयं नयामः, वयं नयामः। नयामिको अर्थ के हो त भन्दाखेरि लैजान्छु भन्ने अर्थ हो है। अहं नयामि, मैले लैजान्छु। अब कुनै चिज पनि लैजानु छ भने अहं नयामि भन्न सकिन्छ। कुनै चिज ल्याउनु छ भने, लैजानु र ल्याउनु भन्ने अर्थ हुन्छ नि। कुनै चिज लिएर आउनु पर्ने छ भने अहम आनयामि हुन्छ, मैले लिएर आउँदैछु अथवा म लिएर आउँछु। अहम आनयामि भवान् तत्रैव तिष्ठतु, अहम लेखनीम् आनयामि। कसैलाई कलमको आवश्यकता परेको थियो, मानव गुरुजीलाई कलमको आवश्यकता परेको थियो, शिष्यलाई भन्नुभयो, गुरुजी आफै जान पनि खोज्नु भएको थियो, शिष्यले के भन्यो त भन्दाखेरि भवन्तः तत्रैव उपविशन्तु, भवान् तत्रैव तिष्ठतु, अहम आनयामि, अहम लेखनीम् आनयामि। हो, यसरी वाक्यमा प्रयोग गर्ने सानसाना शब्दहरूलाई जोडेर वाक्यलाई ठुलो ठुलो बनाउने यो प्रक्रिया हामी सबैले आफै अभ्यास गर्नुपर्दछ है। अहम क्रीडामि भनेको के हो त भन्दाखेरि अहम क्रीडामि भनेको म खेल्दछु। त बहुवचनमा के हुने भयो? को हुनुहुन्छ होला?
वयं क्रीडामः।
एकजनाको आवाज सुनिराखिएको छ, ठिक छ। वयं त्यो क्रीडामः भन्न पाइन्न है, फेरि क्रीडामः भन्न पाइन्न। क्री दीर्घ, ह्रस्व र दीर्घ पनि, दीर्घको पनि एकदम महत्त्वपूर्ण स्थान छ संस्कृतमा।
क्रीडामः,
त्यही भएर क्रीडामः, तिनटै दुईटा दीर्घ एउटा मह भन्दाखेरि यस्तो भन्नुपर्छ, क्रीडामः, वयं क्रीडामः।
क्रीडामः।
अहं चरामि। ल हेर्नुहोस्, अब यहाँ चरामि चरामि भन्ने आयो। हिजो धेनुः चरति भन्ने आएको थियो होइन, हिजोको पाठमा ह्यस्तन दिवसे धेनुः चरति इति वयम् अपठाम, पठितवन्तः, वयं पठितवन्तः। हिजोको अर्थ के थियो भन्दा गाई चर्दछ, चरिरहेको छ भन्ने अर्थ हुन्थ्यो यहाँ पनि। तर यहाँ चरको अर्थ के हुन्छ भने अब म चर्दछु भन्ने त अर्थ हुँदैन। यहाँ चरको अर्थ म भ्रमण गर्दछु, म घुम्दछु भन्ने अर्थ छ। धातुको धेरै अर्थ हुन्छ। अहम चरामि भनेको म भ्रमण गर्दछु, म घुम्दछु, म हिँड्दछु भन्न पनि प्रयोग गर्न सकिन्छ। त्यो वयम चरामः को अर्थ के हुने भयो? मनमा नै पनि हजुरहरूले भन्न सक्नुहुन्छ, किनभने यो यस्तो प्रविधिमा, यस्तो जुम मार्फत गरिएको कार्यक्रममा चाहिँ अब यसरी अगाडि बढाए जसरी त हुँदैन, किनभने मेरो पनि अनुभव छैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले माफ गरिदिनुहुन्छ होला, बिचमा अब यताउति गडबडीहरू हुन्छन्। तर पनि अब त्यही भएर मानसिक रूपमा चाहिँ हजुरहरूले प्रयास गर्नुहोला। मानसिक रूपमा वयम चरामःको अर्थ हामीहरू हिँड्दछौँ, हामीहरू भ्रमण गर्दछौँ भन्ने अर्थ हुन्छ। अब त्यही मैले यहाँ के लेखेँ तल भन्दा बहुवचनम कुर्वन्तु, यी सबै क्रियापदहरूलाई हजुरहरूले बहुवचनमा बनाउनुहोस् भनेर मैले भनेको हो। अब हामी अगाडि जान्छौँ। अब हिजो चाहिँ गुरुले कम्पते कुकुरः कम्पते भनेर पढाउनु भएको थियो, कुकुराः कम्पन्ते भनेर पढाउनु भएको थियो। अब आफू पनि त काँपिन्छ नि, भूकम्प आयो भने काँपिन्छ, अन्य जाडो भयो भने काँपिन्छ। अहिले त झन् जाडोको मौसम छ, काँपी काँपी चाहिँ बस्न परिरहेको पनि छ सबैलाई। त यो बेलामा प्रयोग गर्न एकदम ठिक समय हो यो। अहम कम्पे भनेको म काँपिरहेको छु। अब मैले त यहाँ अहम भन्ने प्रयोग गरिनँ, त्यो पनि कम्पेको अर्थ सामान्य रूपमा के हुन्छ? काँपे भन्ने अर्थ हो। कम्पेको अर्थ काँपिरहेको छु, काँपिरहेको छु, काम्नु होइन। कम्पामहे भनेको काँपिरहेका छौँ, कामिरहेका छौँ, काँपी होइन कामिरहेका छौँ। मलाई नेपाली त्यति अलि आउँदैन कि, माफ गर्नु होला। अनि रमे, रमेको अर्थ के भयो? हामी, म अहम रमे भनेको म रमाइरहेको छु, म रमाउँदछु। म कुनै पनि दृश्य देखेर हामी रमाउँदछौँ नि, त्यही बेला अहम रमे, म रमाउँदैछु भन्न पनि सकियो। रमामहे भनेको हामीहरू रमाइरहेका छौँ। ठिक छ। यहाँ मैले अहम शब्दको प्रयोग अहिले यहाँ नगर्नुपर्ने, त्यही पनि गरिरहेको छु, त्यस्तो गाह्रो अप्ठ्यारो नभएको कारणले गर्दा पनि हो। त्यही पनि अब सामान्य रूपमा से रमे कम्पेको अर्थ त्यही नै हुन्छ। म काँप्दछु भन्न आवश्यक छैन नि, कामिरहेको छु मात्रै भन्ने भने पनि आफू म हो भन्ने कुरा त स्वतः स्पष्ट हुन्छ। त्यही भएर संस्कृत शब्द धेरै बोलिरहनु आवश्यकता छैन, थोरै बोलेर पनि थोरैले धेरै अर्थ बताउँदछ। जस्तै हामीले त्यहाँ ढोका द्वारम भनेको ढोका हो है, द्वारम मात्रै भनियो, एकदम बेसकनी हावाहुरी आइरहेको छ, द्वारम मात्रै भनियो भने के बुझ्छ त्यहाँ बसिरहेको बालकले? भनेको ए ढोका बन्द गर्नुपर्ने रहेछ भन्ने बुझ्छ नि। अथवा पिदेही मात्रै भनियो भने पनि उसले के बुझ्छ? ढोका बन्द गर्नुपर्ने रहेछ मात्रै भन्ने बुझ्छ। त्यही भएर संस्कृत भाषाको प्रयोग गर्दाखेरि धेरै बोल्न आवश्यक छैन, थोरैले पनि धेरै अर्थ बताउँदछ, तर बोल्नु चाहिँ पर्छ। यसको सारांश यही हो। सेवे सेवामहे, अहम मातरम सेवे, माता मातरौ मातरः मातरम सेवे, मैले आमाको सेवा गर्दछु, आमाको सेवा गर्दछु। अब त्यो मातृ शब्दको दुई वचन, एक पुरुष के अरे द्वितीय विभक्ति एक वचन इत्यादि कुराहरू त अब अगाडि पढाउनुहुन्छ गुरुले। त्यो सामान्य रूपमा भाव बुझाउँदाखेरि चाहिँ अहम सेवे भनेको मैले सेवा गर्दछु, वयम सेवामहे हामीहरू सेवा गर्दछौँ। यजे, अहम यजे वयम यजामहे, वयम यजामहे। हजुरहरूले धेरै तत्र भवद्भिः बहुधा श्रुतः एकः मन्त्रः वर्तते, ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो मन्त्र हजुरहरूले धेरैचोटि सुन्नुभएको होला प्राय। त्यहाँ चाहिँ यजामहे भन्ने शब्दको प्रयोग गरिएको छ। हो, यजामहे भनेको त्र्यम्बकं यजामहे, त्र्यम्बक नाम गरेका भगवानलाई चाहिँ म यजन गर्दछु, हवन गर्दछु, पुज्दछु। यहाँ हवन गर्ने त अर्थ होइन, पुज्दछु, पूजा गर्दछु भन्न खोजेको हो। यहाँ यज धातुको चाहिँ अर्थ पूजा गर्ने भन्ने अर्थमा बुझिन्छ, सामान्य रूपमा पूजा गर्ने अर्थमै हुन्छ यज धातु। त्यस्तै प्रकारले वर्ते, अहम वर्ते भनेको म छु, कसैले त छैनस् भनेर कसैले भन्न सक्छ नि, त यहाँ छैनस्, त यहाँ देखिएको छैनस्, अदृश्य छस् भनेर भन्दाखेरि अहम वर्ते, म यहीँ छु, म कहीँ कतै गएको छैन, म यहीँ छु भन्ने अर्थ बुझाउनमा अहम वर्ते वयम वर्तामहे भनेको हामीहरू यहीँ छौँ, कतै गएका छैनौँ भनेर भनिएको है त। अहम वयम वर्तामहे। कोही व्यक्ति, कोही पुरुषले चाहिँ हामीलाई देख्नु भएन र बोलाउनु भयो, त्यस्तो अवस्थामा के भन्ने कि वयम वर्तामहे। वर्धे, अहम वर्धे। अब यो आफैले आफूलाई म बढ्छु भन्न त अलि अप्ठ्यारो नै हुन्छ, तर पनि सामान्य रूपमा चाहिँ म सानोमा अलि के अरे अलि बाल्यावस्थामा अलि सानो थिएँ, अहिले चाहिँ बढेर यत्रो ठुलो भएँ नि त, आकारको रूपमा बढेको भन्ने अर्थ हो। त्यसरी आकार रूपमा चाहिँ बढ्ने। जस्तै पिप्पलको कुरा आयो, त्यो पनि बढिरहेको छ नि, वर्धते भन्ने अघि मैले चित्र देखाएको थिएँ हजुरलाई, हो त्यस्तै। पिप्पलः वर्धते अहं वर्धे, म बढिरहेको छु, सानो थिएँ अहिले ठुलो भइरहेको छु। यस्तो यस्तो अवस्थामा, यस्तो अवस्था जहिले पनि आउन सक्छ, त्यो विचार गरेर चाहिँ हजुरहरूले प्रयोग गर्नुपर्दछ। सामान्य रूपमा सक्नुहुन्छ। भवान् समर्थः अस्ति, भवती समर्था अस्ति, काठिन्यं नास्ति किमपि। यति यस्तो भाषा त बुझ्नुहुन्छ नि, सरी सजिलो छ एकदमै। अब अगाडि जान्छौँ हामी, समयलाई पनि हेर्नुपर्ने हुन्छ। ए मैले यहाँ भने अहम कम्पे। ल अब अनम्युट गरिदिनु है कसैलाई, को हुनुहुन्छ होला, म सोध्छु। अहम कम्पेको के हुने भयो?
वयं कम्पामहे।
वयं कम्पामहे। ल उत्तर आयो है, सबैले सुन्नु होला सही। उत्तरम समीचीनम् अस्ति, उत्तमं। वयं रमामहे।
अहं रमे।
अहं रमे।
अहं रमे। वयं सेवामहे।
अहं सेवे।
सेवे।
अहं सेवे।
अहं सेवामहे।
सेवे।
अहं सेवे।
पहिला पढाएकोमा त्यो स्क्रिनसट गरेर हेर्न पाइँदैन है, यसैलाई मात्रै हेर्नुपर्छ हजुरहरूले, हुन त त्यो गर्न मिल्दैन। ठिक छ। अहं यते।
वयं
वयं यतामहे।
यतामहे।
अहं वर्ते।
वयं यतामहे।
वयं वर्तामहे।
त्यो चाहिँ मैले अन्तिममा लेखिदिएको छु हजुरहरूलाई।
अहं वर्ते वयं वर्तामहे। ल अग्रे गच्छामः, भवन्तः अग्रे गच्छन्तु। ल एकं श्लोकम् अत्र एकः श्लोकः अत्र वर्तते। श्लोकः शब्दः पुल्लिङ्गः।
वयं पठामः।
वयं श्लोकं पठामः।
आमां।
कश्चन एकः पठतु।
नित्यं पठामि संस्कृतं नित्यं।
पठामि संस्कृतं नित्यं।
वदामि
संस्कृतं सदा। ध्यायामि संस्कृतं सम्यक्। वन्दे संस्कृतमातरम्।
अतीव शोभनम्। पठामि संस्कृतं नित्यं
नित्यं वदामि संस्कृतं सदा।
ध्यायामि संस्कृतं
सम्यक् वन्दे संस्कृतमातरम्।
यसको मैले सामान्य अर्थ हजुरहरूलाई बताइदिन्छु, सायद हजुरहरूले पनि अर्थ लगाइसक्नु भएको होला। हामीले पढेकै कुरा हो, आजै पढेको कुरा हो यो। अहं नित्यं संस्कृतं पठामि। अहम् इति शब्दः के अरे अहम् इति पदम् अत्र लुप्तं वर्तते भनेको यहाँ अहं यो पद लोप भएको छ, यहाँ हामीले अहं थप्नु पर्दछ, लुकेको छ यहाँ। तो अहं नित्यं संस्कृतं पठामि, म सधैँ संस्कृत पढ्दछु। अहं सदा संस्कृतं वदामि, म सधैँ संस्कृत बोल्दछु भनेको वदामि। सदा भनिसकेपछि त वदामि भयो, आज पनि सदा भयो, भोलि पनि सदा, हिजो पनि सदा थियो, अस्ति पनि सदा, पर्सि पनि सदा, निकै पर्सि पनि सदा। सदा भनिसकेपछि सधैँ भन्ने अर्थ भयो। ध्यायामि संस्कृतं सम्यक, केवल भन्छु मात्रै नै, पढ्छु पनि नै, बोल्छु पनि नै, म ध्यान पनि गर्दछु, आफूले पढेको कुराहरू चाहिँ चिन्तन गर्दछु, मनन गर्दछु, आवृत्ति गर्दछु, अभ्यास गर्दछु भनेको। अहं सम्यक् संस्कृतं ध्यायामि, अतः एतादृशीं भन्नुपर्छ है। एतादृशीं संस्कृतमातरम् अहं वन्दे। किनभने मातरम भनेको छ, आत्मनेपदको पनि प्रयोग भयो यहाँ। वन्दे आयो नि, वन्दे वन्दावहे वन्दामहे। एतादृशीं संस्कृतमातरम् अहं वन्दे, यस्ती आमालाई, संस्कृत स्वरूपा आमालाई चाहिँ म नमस्कार गर्दछु, वन्दना गर्दछु भनेको। यो सरस्वतीको नै वन्दना हो है, यो हजुरहरूले बुझ्नुहोला। ल हामी अगाडि जान्छौँ, किनभने सरस्वतीको नाम वाणी पनि हो। ब्राह्मी तु भारती भाषा, भाषा गीर्वाग्वाणी सरस्वती। अस्तु, राम नाम स्मरणात् मुक्ति। अब यहाँ पनि हामीले अघि एक वचनको प्रयोग गरिएको थियो, यहाँ बहुवचन, अत्र बहुवचनस्य प्रयोगाः वर्तन्ते, क्रियाणां बहुवचने प्रयोगाः वर्तन्ते। अत्र चरामः, तरामः, आहरामः, स्मरामः इति। तो वने चरामः, तत्र कस्मिंश्चन अरण्ये भनेको कुनै वनमा चाहिँ किरातहरू रहन्थे। किरात भनेको अब यस्तै डाकु, चोर, यस्तालाई चाहिँ किरातहरू भन्दो रहेछ यहाँ प्रसङ्गमा चाहिँ। उनीहरूले के भन्दैछन् त भन्दाखेरि एक आपसमा सल्लाह गर्दैछन्, परस्परं तत्र संवादं कुर्वन्तः सन्ति। किराताः परस्परं भनेको एक आपसमा संवादं कुर्वाणाः सन्ति, संवाद गरिरहेका छन्। के भनिरहेका छन् त भन्दा वने चरामः, सबभन्दा पहिला हामी वन जान्दछौँ, वनमा जान्छौँ हामीहरू। त्यसपछि वसु च आहरामः, वसु भन्नाले पैसा हो है, धन सम्पत्ति, त्यो हामीले हरण गर्दछौँ। आहराम भनेको हरण गर्दछौँ। यहाँ पनि के भएको छ, त्यो चाहिँ चरातीको चरामः भयो नि, अघि मैले वयम चरामः भनेको थिएँ नि, त्यही भयो। त्यो वसु च वयम आहरामः, यहाँ पनि वयम लुकेर बसेको छ, त्यो हजुरले आफै खोजेर ल्याउनु पर्ने हो। नदीम तरामः, एकदम विशाल नदी छ, त्यो नदीलाई चाहिँ वयम तरामः, हामीहरू तर्दछौँ, तरौँला होइन, त्यो उनीहरूले छलफल गर्दैछौँ। तरामः तर्दछौँ। त्यसपछि न भयम स्मरामः, त्यो नदी तर्ने बेलामा चाहिँ हामीलाई कुनै प्रकारको पनि भय हुँदैन, किनभने हामी तर्न जानेका हुन्छौँ, पौडी खेल्न जानेका हुन्छौँ, त्यही भएर न भयम स्मरामः। इति ईरयन्तः भनेको यस्तो प्रकारले, ईरयन्तः भनेको बोल्ने भाषा, उनीहरूले संवाद एक आपसमा संवाद गरिरहेको समयमा वनमा चाहिँ किराँतहरूले चाहिँ के भयो, मुक्तिं गताः। अब प्रसङ्ग के कस्तो रह्यो भने भन्न त उनीहरूलाई हामीलाई डर लाग्दैन, हामी नदी तर्छौँ भन्ने त्यस्तो अवस्था आएको थियो। नदी तर्न खोज्दाखेरि सबै एकैचोटि मरे। हेर्नुहोस् है, यहाँ एकदम रहस्य छ, सबै एकैचोटि के भयो, मरे। किनभने अब आफ्नो बसमा हुँदैन नि त, मृत्यु र जन्म त आफ्नो बसमा हुँदैन। त्यो मरिसकेपछि पनि उनीहरू मुक्ति प्राप्त गरे अरे, उनीहरूले चाहिँ मोक्ष प्राप्त गरे।
कहाँको श्लोक हो गुरु यो?
जहाँ श्लोक कहीँको पनि होस्, रामायणको अथवा कसैको श्लोक होस्, यहाँ सन्त महापुरुषहरूले चाहिँ यो उच्चारण गर्नुभएको श्लोक हो।
किराँता भनेको त चोरहरू भन्ने बुझ्यो नि गुरु।
हजुर हो। अब किराँतको अर्थ त अब अहिले यो जाति भन्ने अर्थ बुझिन्छ केही हो, त्यो बेलामा किराँत भन्नाले चौरा इत्यादि बुझ्ने हो, किनभने जसले चोर्छ त्यो चाहिँ सज्जन हुन सक्दैन नि त है। इदमेव अत्र ध्यातव्यम् इति अन्त यस्तो भन्दा भन्दै चाहिँ उनीहरू मरे र मुक्ति प्राप्त गरे। त्यो यहाँ यसको यो श्लोकको तात्पर्य के हो भने यहाँ ध्यान दिनुहोला, वने चरामहमा च र रामः जोडिएको छ। चरामहमा रामः शब्दको उच्चारण भएको छ, आह रामहमा पनि राम शब्दको उच्चारण भएको छ, नदीम तराममा पनि राम शब्दको उच्चारण भएको छ र स्मरामहमा पनि राम शब्दको उच्चारण भएको छ। त्यो राम शब्दको उच्चारणले गर्दाखेरि नै उनीहरूको मुक्ति भयो। किनभने हजुरहरूले सुनिरहनु भएको होला, विष्णु सहस्रनाम पाठ गर्नु र एकचोटि राम शब्दको उच्चारण गर्नाले पनि बराबर तुल्य बराबर हुन्छ भनेर साक्षात् पार्वतीजीलाई भगवान शिवजीले भन्नुभएको छ। यो प्रामाणिक नै श्लोक हो। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने भनेर भन्नुभएको छ। अतः यिनीहरूले चारचोटि राम शब्दको उच्चारण गर्ने अहैतुकी, यो भगवानको अहैतुकी कृपा हो। हामी प्रवचनतिर नजाउँ, त्यसले समयलाई हुन्छ, प्रवचन पनि राम्रै हो, तर अहिले चाहिँ प्रसङ्गमा हामी
त्यसैले चराम भनेपछि त भगवानको राम
होइन हो, भगवानको अहैतुकी कृपा हो नि त, कुनै कारण चाहिँदैन भगवानलाई उद्धार, कसैको उद्धार गर्नको लागि।
तरे भन्ने कुरा आयो।
त्यहाँ राम जोडिएको हुनाले भगवानले उद्धार गरिदिनु भयो होइन, उसले त अरू अरू केही केही सम्झायो, चोर्न लाग्यो भनेर सम्झिनु भएन। अस्तु अस्तु, इदानीम् अस्तु, अग्रे गच्छामः। समय अलिकति छ, समयको पनि ख्याल गरौँ। हजुरहरूले चाहिँ आइतबार, सोमबार, मङ्गलबार इत्यादि भन्नुहुन्छ। संस्कृत भाषायां तथा न भवति, किञ्चित् भिन्नं वर्तते। तत्र कानिचन पदानि, कानिचन अक्षराणि तत्र भिन्नानि भवन्ति। यथा रविवासरः, रविवार इति उच्यते अस्माभिः, आइतबार आदित्यवासरः, आइत हुँदाहुँदै आदित्य हुँदाहुँदै आइत भएको हो। केवलं अग्रे पठामः। सोमवासरः, भौमवासरः, मङ्गलवासरः, बुधवासरः, शुक्रवासरः, गुरुवासरः, बृहस्पतिवासरः अपि कथ्यते, शुक्रवासरः, शनिवासरः। भवद्भिः ज्ञातं वा एते विषयाः? भवद्भिः ज्ञाताः वा न वा? अस्तु, अब संस्कृतमा अलि बुझ्नु भएन होला, हजुरहरूले सामान्य रूपले जान्नुभयो। अब अगाडि जाउँ। अतीत अनागत वासराणां ज्ञानम्। यो सानो हल्का हजुरहरूले सामान्य रूपमा बुझ्न सक्नुहुन्छ। अद्य सोमवासरः, आज के बार हो? आज सोमबार हो, सबैले सुनिरहनु भएको छ। अद्य सोमवासरः। अत्र चित्रं वर्तते, बाणरूपं चित्रम् अस्ति। ह्यः इति कथनेन हिजो, परह्यः इति कथनेन अस्ति, प्रपरह्यः इति कथनेन झन् अस्ति इति ज्ञायताम्, जानन्तु सर्वे। तथैव श्वः इति कथनेन भोलि, भोलिलाई श्वः भनिन्छ, पर्सिलाई परश्वः भनिन्छ र प्रपरश्वः भन्नाले निकपर्सि भनिन्छ। अहिलेसम्म हामीले बासर भनेको बारहरूलाई जान्यौँ। जस्तै अब उदाहरण लियौँ कि आज सोमबार, उदाहरण त होइन, आज सोमबार नै हो। अद्य सोमवासरः अस्ति चेत् ह्यः कः वासरः? कश्चन वदति, अनम्युट करोतु।
आदित्यवासरः।
ह्यः आदित्यवासरः। धन्यवादः, उत्तमम्, अतीव उत्तमम्।
अपरः वदतु अथवा अपरा वदतु।
मङ्गलवासरः।
अपरय्यः, परय्यः कः वासरः? परय्यः कः वासरः?
भौमवासरः।
भौमवासरः।
न न न न, परय्यः।
परय्यः शनिवासरः।
परय्यः शनिवासरः। तया तत्र मया नेपाली भाषायां लिखितम् अस्ति। यः कथनेन हिजो परय्यः कथनेन अस्ति, प्रपरय्यः कथनेन झन् अस्ति। अत्र लिखितमेव अस्ति, सन्देहः नास्ति।
आमाम्।
प्रपरय्यः कः वासरः अस्ति, आसीत् अथवा अस्ति? इदानीं ज्ञानाय।
शुक्रवासरः।
शनिवासरः।
प्रपरय्यः शुक्रवासरः। अभ्यासं कुर्वन्तु, मनसा मनसा अभ्यासं कुर्वन्तु। तर्हि श्वः कः वासरः?
श्वः भौमवासरः।
मङ्गलवासरः।
श्वः भौमवासरः अथवा मङ्गलवासरः अथवा अङ्गारकवासरः, तत्तु भिन्नम् अस्ति। अग्रे परश्वः कः वासरः?
परश्वः बुधवासरः।
परश्वः बुधवासरः अस्ति। प्रपरश्वः कः वासरः?
प्रपरश्वः बृहस्पतिवासरः।
आम्, अतीव शोभनम्।
बृहस्पतिवासरः।
कियत् शीघ्रं भवद्भिः एते विषयाः ज्ञाताः। अहं प्रसन्नः अस्मि। अहं प्रसन्नः अस्मि भनेको म धेरै खुसी छु। कति चाँडै हजुरहरूले समात्नुभयो, धन्यवाद है। ल अगाडि हामी जान्छौँ। अब यो अभ्यासको कुरो हो। हजुरहरूलाई हाँस्न मन लागेको छ कि छैन होला?
लागेको छ गुरु।
थोरै मात्रै हाँसेर हामी अब अन्त गर्दछौँ है। म यहाँ संस्कृतमा लेखेको छ, अब म केही कुरा सुनाउँछु, किनभने विविध पत्रिकाहरूमा विविध अब संस्कृतमयः नेपालः भन्ने एउटा फेसबुक छ, पेज छ, त्यसमा चाहिँ उहरू धेरै संस्कृतका कार्टुनहरू आउँदछन्। अब यसलाई चाहिँ त्यो म पढेर हजुरहरूलाई सुनाउँछु। अरे शृणोतु, एका तत्र युवती तत्र किम् अस्ति द्विचक्रिकायाने उपविशन्ती अस्ति। अग्रे तस्य पिता स्यात् अथवा भ्राता स्यात् अथवा पिता एव भवितुं शक्नोति, यतोहि श्मश्रवः बहवः सन्ति, श्मश्रवः सन्ति अथवा श्मश्रूणि किं भवति अहं न जानामि। अस्तु। अरे सा कथयति, अरे शृणोतु, एतावता वेगेन किमर्थं द्विचक्रिकां चालयति इति सा प्रश्नं पृच्छति, पितरं प्रश्नं पृच्छति। यसको भन्नु खोजेको तात्पर्य के हो? अहं भीता अस्मि भनेको। सुन्नु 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 सुन्नु, शृणोतु भनेको सुन्नु भनेको, भवान् शृणोतु भनियो है यहाँ। सुन्नु होला, अत्यन्त वेगले, एकदम तीव्र, एकदम अब 120 अथवा 140 कति थियो होला, त्यत्रो वेगले चाहिँ किन किन हजुरले चाहिँ यो मोटरसाइकल चलाउनु भएको, म त धेरै डराएँ, म त आत्तिएँ डराएँ भनेर चाहिँ ऊ एकदम आँखा ठुल्ठुलो बनाइराखी चाहिँ, डराइराखी चाहिँ। अब तल उसले पिताले के भन्दैछ भन्दाखेरि, किम त्वमपि भीतासि, तिमी पनि डराएकी छौ र? तिमी पनि भन्नाले के अर्थ लाग्छ? म त डराएकै छु, तिमी पनि डराएकी छौ र? चिन्ता नास्ति, चिन्ता नलिय, डराए पनि हामी दुईजना डराए पनि चिन्ता नलिय। मामिव नेत्रयोः पिधानं कृत्वा उपविश। माम इव भनेको म जस्तै, मैले जस्तै, नेत्रयो भनेको आँखाहरू बन्द गरेर त्यहीँ बस, आफ्नो ठाउँमा बस, जस्तै मैले आँखा बन्द गरेको छु त्यस्तै तिमीले पनि आँखा बन्द गरेर बस भनेछ। ल अब अनम्युट भएर हाँस्नु सबैजना। अग्रे गच्छामः पुनः। तत्र एतादृशं चित्रपटम् एतादृशं चित्रपटम् अस्माकं कृते आवश्यकं, संस्कृतज्ञानाय आवश्यकं। यतोहि शृण्वन्तु, ध्यानेन शृण्वन्तु, यतोहि अत्र अत्यन्त सरलभाषया संस्कृतभाषया लिखितं भवति। यतोहि ग्रन्थे शास्त्रेषु तत्र क्लिष्टाः भाषाः, भवन्ति, परन्तु अत्र पत्रिकायां यत्र कुत्रापि सरलभाषा भवति। तत्र गोरखापत्रं भवति अस्ति खलु, गोरखापत्रं, तत्र 15 दिनेषु दिनाभ्यन्तरे तत्र संस्कृतभाषायां लिखितं भवति तत्र। अस्तु, पुनः पुनः अग्रे गच्छामः, पुनश्च हसामः, हसितुं शक्नुमः पुनः अपि। ध्यानेन शृण्वन्तु। उत्तिष्ठ। एका माता तत्र बालकम् उत्थापयति। एउटी आमाले चाहिँ आफ्नो छोरालाई अथवा कसैलाई उठाएर सोध्दछ, नेत्र नासिकयोः को भेदः? हल्ला नगर्नु होला है। आँखा र नासिका भनेको नाकमा के भेद छ? आँखा र नासिका भनेको नाकमा के भेद छ? हजुरहरूले शब्द पनि ज्ञान गर्नु होला है। उत्तिष्ठ भनेको उठ, वद भनेको भन, नेत्र नासिकयोः भनेको आँखा र नासिकयोः भनेको नाकमा कः भेदः, के भेद छ त भन्दाखेरि बालकले के भन्छ त भन्दा अस्माकं नेत्रजलं परिमार्जयितुम् अनेके स्युः। अस्माकं भनेको हामीहरूको, त्यहाँ 3-4 जना बसेका छन् त्यहाँ, हेर्नु होला। हामीहरूको आँखाको जललाई पुस्नलाई चाहिँ धेरै मान्छेहरू छन्, परन्तु हुन सक्छन्, स्युः भनेको हुन सक्छन् भन्न खोजेको, हुन्छन् पनि हुन सक्छन् होइन। परम भनेको परन्तु, नासिका जलं परिमार्जयितुं कोपि न स्यात् भनेको सिगान है। नासिका जलम भनेको सिगान, यहाँ भन्न मलाई पनि अलि अप्ठ्यारो परेको छ, तर पनि हाँस्नको लागि भन्ने हो। नासिका जलम, नासिका भनेको नाकको जल, परिमार्जयितुं भनेको त्यसलाई पुस्ने मान्छे कोपि न स्यात्, कुनै कोही पनि रहेनछन् अथवा कोही पनि नहुने हुन् कि भन्ने मलाई डर लागिरहेको छ भनेर उसले त्यस्तो भनिरहेको छ र उसको नाकबाट पनि अलिअलि सिगान खसिरहेको जस्तो भान हुन्छ है। ल अग्रे गच्छामः। धन्यवादाः भवन्तः। अहं धावामि। अब विविधाः अभ्यासाः। अब अहिले जो जसले उत्तर दिनुभएको छ थियो पहिला, उहाँहरू अलि नबोल्नु होला, अब जान्नुभएको छ। कोही नयाँ व्यक्ति म सिक्न चाहन्छु भन्ने हुनुहुन्छ भने अनम्युट गरेर भन्नु होला है त। अहं धावामि भन्नुहोस् त कोही। मैले यहाँ धेरैजना देखेको छैन।
वयं धावामः।
हो, त्यो विसर्ग छोड्नु भएन है, विसर्ग भन्नुपर्छ। पहिला भन्ने व्यक्तिले विसर्ग भन्नु भएन। वृक्षाः वर्धन्ते।
वृक्षः वर्धते।
वृक्षः वर्धते। वृक्षः भनेको रुख है। वयं गायामः।
अहं गायामहि।
गायामहि हुँदैन।
गायामि।
अहं गायामि।
गायामि।
ठिक छ। मनसा है, मानसिक रूपले नै भनौँ, सबैजनाले भनौँ। अद्य मङ्गलवासरः। ल आयो है नयाँ कुरा। अद्य मङ्गलवासरः। परह्यः कः वासरः? अद्य
रविवासरः।
आदित्यवासरः।
परह्यः आदित्यवासरः।
समीचीनं। सुष्ठु उक्तं, सुष्ठु उक्तं। सुष्ठु भनेको राम्रो भन्नुभयो। सुष्ठु उक्तं, समीचीनम् उत्तरम्। अद्य शुक्रवासरः। परश्वः कः वासरः?
परश्वः आदित्यवासरः।
पूर्वमपि आदित्यवासरः, इदानीमपि आदित्यवासरः।
आदित्यवासरः।
रविवासरः। आइतबारको एकदम राम्रो दिन रहेछ। ल, रविवासरस्य अपरं नाम किम् उच्यताम्?
रविवासरस्य अपरं नाम आदित्यवासरः।
रविवासरस्य अपरं नाम आदित्यवासरः। तर्हि गुरुवासरस्य अपरं नाम किम्?
बृहस्पतिवासरः।
बृहस्पतिवासरः।
गुरुवासरस्य अपरं नाम बृहस्पतिवासरः। इदानीं बिहिवार इति उच्यते। बिहिवार अथवा बिहिवार उभयमपि भवति। अस्तु, समुचितानि क्रियापदानि लिखन्तु। आलस्यम् अस्ति चेत् पुनः श्रावयामि। आलस्यम् अस्ति वा नास्ति? अल्छी लागिरहेको छ कि छैन?
नास्ति, नास्ति।
अस्तु। धेनवः चरन्ति। धेनवः चरन्ति। अत्र क्रियात्रयं वर्तते, क्रियापदत्रयं वर्तते अथवा तिस्रः क्रियाः वर्तन्ते। क्रिया शब्द स्त्रीलिङ्ग हो, त्यो अब तिस्रो शब्द अगाडि पढ्दै जाउँला। त्यो ऋषयः भन्नुहोस् कुन हुन्छ?
यजन्ते।
यजन्ते। ऋषयः यजन्ते। यजन्ते भनेको पूजा गर्दछन्, हवन गर्दछन्। गृहिणी किं करोति?
पचति।
कूर्दति इति न भवति, क्षम्यताम्।
पचति, गृहिणी पचति।
कूर्दति इति न भवति, कूर्दते इति भवति, आत्मनेपदी वर्तते, क्षम्यताम्। मया तत्र असावधानतया अत्र लिखितम् अस्ति। कूर्द धातु आत्मनेपदी अस्ति।
किमर्थः?
तत्र व्याकरणशास्त्रे लिखितम् अस्ति। शास्त्रे यत् लिखितं तदेव वयं स्वीकुर्मः, यतोहि तस्मात् शास्त्रं प्रमाणम्। श्रीमद्भगवद्गीतायां लिखितम् अस्ति। भनेको श्रीमद्भगवद्गीतामा शास्त्र नै प्रमाण हुन्छ भनेर लेखिएको छ, अरू ठाउँहरूमा पनि लेखिएको छ। ल ल ल, अब गफ नगरौँ धेरै। गायकः गायकः
गायति।
गायकः गायति। सजिलो पनि छ, गायकले नै गाउने हो हैन। नर्तकी नर्तकी नर्तकी
नृत्यति।
नर्तकी नृत्यति।
नृत्यति।
अहं
प्रणमामि।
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 अहं प्रणमामि। एउटा कुरो के ख्याल गर्नु भने अगाडि अगाडि प्र भएन भने नमामि हुन्छ, अगाडि प्र रह्यो भने छ भने ण हुन्छ है, न चाहिँ प्रणमामि हुन्छ। प्रणमामि मुहुर्मुहुः भन्ने हुन्छ नि, हो त्यस्तो। अब अगाडि जाउँ, समय थोरै छ, मैले समय धेरै लिए जस्तो लाग्यो, अब त्यही पनि क्षमा गर्नु होला, अभ्यस्त नभएको कारणले गर्दाखेरि पनि हो। अत्यन्तं लघु निबन्धः अत्र मया लघु निबन्धः लिखितः वर्तते। अहं लघु निबन्धं लिखितवान् अस्मि भने मैले लघु निबन्ध लेखेको छु। हजुरहरूले यसलाई पुरा गर्नु होला है। यो हजुरहरूको लागि गृह कार्य भयो, यो हजुरहरूको लागि गृह कार्य पनि भयो। अहिले भन्नुभयो भने फेरि सबैजनाले त्यही लेख्नुहुन्छ, उतार्नुहुन्छ, आफ्नो ठाउँ अनुसार लेख्नु होला। जस्तै म पाँच प्रदेशमा लुम्बिनी प्रदेशमा बसेको कारणले गर्दाखेरि यो लेखेँ, हजुरहरूले आफ्नो आफ्नो हिसाबले लेख्नु होला। जस्तै मम नाम अस्ति, अहं लुम्बिनी प्रदेशे निवसामि लेख्नु पर्यो। अत्र प्युठान मण्डले स्वर्गधारी। अब यस्तै यस्तै प्रकारले हजुरहरूले आफै भर्नुहोला।
इदानीम् अहं दाङमण्डले वसामि।
अद्यतन दिवसस्य प्रशिक्षणं समाप्तं वर्तते। एतावत् पर्यन्तं सर्वे प्रशिक्षार्थिनः सर्वाः प्रशिक्षार्थिन्यश्च अत्र आगत्य मह्यम् उपकृतवन्तः। हजुरहरू सबैजना यहाँ आएर चाहिँ हजुरहरूले मलाई उपकार गर्नुभयो, त्यसका लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पढाउँदाखेरि तलमाथि दायाँ बायाँ यताउता जे जस्तो भए पनि गल्तीहरू धेरै भएका छन्, त्यो हजुरहरूले क्षमा गरिदिनु होला। र म
योभन्दा अघिल्लो स्लाइड देखाइदिनु गुरु।
अन्तिममा एउटा गीत गाएर म हजुरहरूसँग बिदा हुन्छु है।
हुन्छ गुरु।
म एउटा गीत गाएर हजुरसँग अहम गीतम गायामि। मैले सुरु त गरेको छैन नि, तर पनि अहम गीतम गायामि भनेर भने।
वयमपि गायामः।
अहम् अपि सहयोग करोमि।
नैव नैव, अहमेव गायामि, अहमेव गायामि, भवन्तः शृण्वन्तु। सर्वे गायन्ति चेत् पुनः समीचीनं नैव आगच्छति, नैव श्रूयते समीचीनतया।
म्यूट कुर्वन्तु।
अलं वदनेन इदानीं मौनी कुर्वन्तु, क्षम्यताम्।
मौनी कुर्वन्तु।
ॐ श्री सरस्वत्यै नमः। श्री गीर्वाणवाण्यै नमः। अवनितलं पुनरवतीर्णा स्यात् संस्कृत गङ्गाधारा। धीर भगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धारा।
वयं तु कृतनिर्धारा। अवनितलं पुनरवतीर्णा स्यात् संस्कृतगङ्गाधारा। धीरभगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा। निपततु पण्डितः शिरसि प्रवहतु नित्यमिदं वचसि। प्रविशतु वैयाकरणमुखं पुनरपि वहता जनमनसि। पुत्रसहस्रं समुद्धृतं स्यात्, पुत्रसहस्रं समुद्धृतं स्यात् यान्तु च जन्म विकारा। धीरभगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा। ग्रामं ग्रामं गच्छाम संस्कृतशिक्षां यच्छाम। सर्वेषामपि तृप्तिहितार्थं स्वक्लेशं न हि गणयेम। कृते प्रयत्ने किं न लभेत, कृते प्रयत्ने किं न लभेत, एवं सन्ति विचारा। धीरभगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा। या माता संस्कृतिमूला यस्याः व्याप्तिः सुविशाला। वाङ्मयरूपा सा भवतु लसतु चिरं सा वाङ्माला। सुरवाणीं जनवाणीं कर्तुं, सुरवाणीं जनवाणीं कर्तुं यतामहे कृतिशूराः। धीरभगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा। भवनितलं पुनरवतीर्णा स्यात् संस्कृतगङ्गाधारा। धीरभगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा। थोरै थोरै केही भन्न चाहेँ। अत्र जयतु संस्कृतं संस्थया यः कार्यक्रमः प्राक्तनात् आरभ्य इदानीं पर्यन्तं कार्यक्रमाः कृताः, नैव नैके कार्यक्रमाः कृताः वर्तन्ते। तद् उपलक्ष्ये अहं हार्दिकीं धन्यवादं व्याहरामि। अस्मिन् गीतौ यदा अन्तिमे सुरवाणीं जनवाणीं कर्तुं यतामहे कृतिशूराः धीरभगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धाराः इति यद् लिखितम् अस्ति, अस्याः जयतु संस्कृतसंस्थायाः परम उद्देश्यमपि एषा एव वर्तते, एतदेव वर्तते परम उद्देश्यं, सुरवाणीं जनवाणीं कर्तुं। सुरवाणीं, सुराणां या वाणी अस्ति संस्कृतवाणी, संस्कृतभाषा, तां संस्कृतभाषां जनवाणीं कर्तुं वयं यतामहे। विद्वद्वराः तत्र यतन्ते, सदा प्रयत्नशीलाः सन्ति। तस्मिन् उद्देश्ये अहमपि अद्य कथयामि, अहमपि सदा यते, सदा अहमपि यते इति कृत्वा, इति उक्त्वा मदीयाः द्वित्राः शब्दाः अत्रैव, द्वित्रान् शब्दान् अत्रैव विरमामि। नमः।
शतशः धन्यवादान् व्याहरामि विद्वद्वरेण्यं श्री बाबुराम आचार्य महोदयम् अस्मन्मित्राय। इतः परं मन्तव्यस्य क्रमः अस्ति। तत्र अद्यतनः अतिथिवक्ता अस्ति विद्यावारिधिः श्री रमेश घिमिरे महोदयः। निमेषपञ्चकेन अर्थात् 5 मिनट्मा स्वमन्तव्यं प्रकटयितुं श्री घिमिरे महोदयः अनुरुध्यते। रमेश घिमिरे महोदयः अस्ति न वा सः? मौनी तु न कृता वयं, तत्र पश्यन्तु।
नैव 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 अस्ति, समीचीनमस्ति। मया तु किमपि न
सः नास्ति किम्?
कः?
रमेश घिमिरे महोदय।
रमेश
डाक्टर् रमेश घिमिरे महोदय
न सन्ति।
न सन्ति चेत् अग्रे गच्छामः वयं। समयः अधिकं गतः अस्ति, अतः इतः परं प्रमुखातिथि, अस्माकं प्रमुख अतिथिः अस्ति श्री मुरली मनोहर बास्तोला महोदयः। तस्य परिचयः पूर्वमेव दत्तः मया। स्वमन्तव्यं प्रकटयितुं निमेष पञ्चकेन एव स्वमन्तव्यं प्रकटयितुं स महोदयः श्री मुरली मनोहर बास्तोला महोदयः अनुरुध्यते।
मुरली मोहन।
मुरली मोहन। आम्, मुरली मोहन बास्तोला महोदयः स्वमन्तव्यं प्रकटयतु निमेष पञ्चकेन।
मम शब्द श्रूयते न वा?
श्रूयते श्रूयते
श्रूयते।
आम् आम्।
शोभनं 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 शोभनं। सर्वान् विदुषः मनसा वाचा स्वागतम् उपहरन् तत्र भवद्भिः यः कार्यक्रमः समायोजितः तेषां कृते तस्य कृते सर्वे यूयं धन्यवादाः खलु। वस्तुतः संस्कृतं नाम दैवी वाक्। वयम् अस्माभिः उच्यते खलु जयतु संस्कृतं। जयतु नाम जयतु इत्यस्य अर्थो भवति सर्वोत्कृष्टा इत्यर्थोऽपि भवति। जयति सर्वोत्कृष्टा विद्यते। कथम्? इयं वाणी देवानाम् इयं वाणी दैवी वाणी। कथम्? अस्माभिः उच्यते देवनागरी। देवानां नागरी अर्थात् देवा यत्र निवसन्ति। देवी भागवते प्रारम्भे एव मंगलश्लोके एव उच्यते वैखरी वर्णरूपा, अर्थात् देवा हि मन्त्ररूपा खलु। अतएव मातृका न्यास उच्यते खलु। अल्पा मातृ मातृका खलु। अतएव इयं भाषा देवनगरी,
देवनागरी,
देवनगरी, देवानाम् इयं नगरी देवनागरी, लिपि देवनागरी, देवनागरात् आगता इयं देवनागरी। अस्यां मेव भाषायां वेदः खलु निबद्धः। वेदो हि ज्ञानराशि, ज्ञानराशि अस्यामेव निबद्धः। इमां प्रति अनुरागः कदा उदेति इति विचार्यते तदा यदा चित्तं परिपूतं भवति। योगसूत्रकारः कथयति योगश्चित्तवृत्तिनिरोधः। चित्तस्य उपरि मनसः स्थितिः विद्यते। चित्तं चञ्चलं न तु मनः चञ्चलं। चित्तस्य चाञ्चल्यात् मनसि चाञ्चल्यं खलु। यदा मनसि दुर्वासना भवति तदा इमां प्रति, इमां देववाणीं प्रति अनुराग नोदेति। अस्या भाषाया व्याकरणं शिवडमरुनिनादभू समुत्पन्नम्।
परन्तु अस्माभिः विस्मर्यते खलु। ABCD पठ्यते परन्तु अकारः न पठ्यते। अतः इयं भाषा यदि यतोहि शब्दसृष्टिः उच्यते, उपनिषदि उच्यते स भूरिति भारत भुवम् असृजत्, परन्तु अद्यत्वे अस्माभिः इयं विस्मृता। न जाने वयं कुत्र गच्छामः, अस्माकं कर्तव्यं किम्, अस्माकं जन्म किमर्थं संजातम् इति विषये न विचार्यते। सर्वं धनं धनं कामये, सर्वोऽपि धनं कामयते खलु, न कोऽपि विद्यां कामयते। अद्य तु धनधना एव, न तु विद्याधना, न तु तपोधना। वाल्मीकि कथयति तपस्वाध्याय निरतं, तपस्या खलु दूरं गता, स्वाध्याय खलु दूरं गतः। परन्तु अद्यत्वे तु वयम् आकृत्या मानवा, न तु प्रकृत्या मानवा। यदा वयं प्रकृत्या मानवा भवामः तदा एव इमां प्रति, इमां देववाणीं प्रति अनुरागः मनसि समुदेति। वयं तु आसुरीं प्रवृत्तिं दधाना इतस्ततः कुतः धनं लभ्यते इति कृत्वा इतस्ततः खलु भ्रमामः। अतः अस्माकं महर्षयः समाधियोगेन, समाधि नाम का? समाधीयते शङ्का यत्र समाधीयते मनसां शङ्का, सा समाधि भवति। परन्तु अद्यत्वे समाधे चर्चा नहि, अद्यत्वे तु अन्या एव चर्चा विधीयते। न कोऽपि स्वकर्तव्यं प्रति जागरूकः दृश्यते, परन्तु प्रमाद एव। महाभारतकारः कथयति प्रमादो प्रमादो वै मृत्युरहं ब्रवीमि। वयं तु प्रमादप्रिया खलु, न तु अनुसन्धानप्रिया। अतः जीवने अनुसन्धानस्य तपसः आवश्यकता विद्यते। यतोहि योगसूत्रकारः कथयति तपस्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोगः। प्रथमं स्थानं तपसः एव, परन्तु अद्यत्वे तपस्या दूरं गतः, न कोऽपि तपस्तप्तुं वाञ्छति। तपस्यां विना हृदये ज्ञानस्य कलिका नोदेति खलु। यतोहि यदि संस्कृतं प्रति अनुरागः जनानां स्यात् तदा शनैः शनैः, यथा योगसूत्रकारः कथयति अभ्यास वैराग्याभ्यां तन्निरोधः। भगवान् कृष्णोऽपि कथयति अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यासेन वैराग्येण च कस्यापि उपलब्धिर्भवति, परन्तु अद्यत्वे किं कथनीयं, सर्वेपि जनाः इतस्ततः प्लवन्ते खलु। भवदीय प्रयासो विहितः स प्रशंसनीय। इयं संस्कृतप्रचारसभा सर्वत्र प्रसारिता स्यात्, तत एव जनानां शोभनं भवेत् इति उक्त्वा सर्वेभ्यः तत्र भवद्भ्यः धन्यवादान् उपहरे। इत्येव एवम् उक्त्वा विरमामि खलु।
महाभागा।
ओ कार्यक्रम महाभागाः, भवन्तः शब्दं न श्रूयन्ते। भवतः यन्त्रं सुचारुं कुरु।
आम् आम्, शोभनं शोभनम्। इदानीं श्रूयते श्रूयते चेत्
श्रूयते श्रूयते। पुनः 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 अवरुद्धो जातः।
अस्तु शोभनम्। इतः परं स्वमन्तव्य प्रदान पुरस्सरम् एवं प्रशिक्षण कार्यक्रमं समापयितुं, कार्यक्रमस्य समापनं कर्तुम् अस्माकम् अस्य कार्यक्रमस्य सभापति महोदयः श्री बालकृष्ण पाठक महोदयः अनुरुध्यते। कार्यक्रमसञ्चालनक्रमे यदि कुत्रचित् काश्चन त्रुटयः विहिता मया चेत् क्षम्यताम् एष जनः इति उक्त्वा अहम् अत्रैव विरमामि। इतः परं सभापतेः समापन कार्यक्रम समापन पश्चात् कार्यक्रमः समाप्स्यते। जयतु नेपालः। धन्यवादः।
साधुवादः, साधुवादः कार्यक्रम संचालक महोदयः। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमतीव शुभां ददासि। भयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचित्ता। अस्मिन् कार्यक्रमस्य समायोजकः ये कोविड प्रताड़ितस्य अस्मिन् दिवसे अपि संस्कृतवाङ्मयस्य उत्थापनाय ईदृशी समीचीन कार्यक्रमं सञ्चालिताः सन्ति। अस्मिन् कार्यक्रमस्य प्रमुखातिथिः, विशिष्टातिथिः, अतिथिगणाः, संस्कृतप्रेमी सज्जन भद्रवृन्दाः एवं समुपस्थिताः अत्याधुनिक वैज्ञानिकी अस्मिन् युगे संस्कृतवाङ्मयस्य प्रचार प्रसारे कटिबद्धाः एवं कार्यक्रमं प्रति समय निर्धारिताः प्रशिक्षक महाभागाः तथैव संस्कृत प्रेमी गीर्वाणवाण्य अनुरागी समुत्सुकाः प्रशिक्षार्थी सज्जनवृन्दाश्च। अस्मिन्